मैले यो पडकास्ट च्यानल खोलेकै, खोल्दाखेरि सम्झिरहेको थिएँ त हजुरलाई।
ए होइन, इट्स एकदम राम्रो फर्मेट हो नि यो।
है। अनि वान अन वान राम्ररी कुरा गर्नेको लागि एकदम राम्रो फर्मेट रहेछ।
हो।
अरूभन्दा म एकचोटि हामी सुरु गरिसक्यौँ, अडियन्सलाई अलिकति हजुरको बारेमा भनिदिन्छु ल।
हो।
हजुरको बारेमा भन्नुभन्दा नि मेरो हजुरसँगको इन्टरेक्सन्सहरू जमानामा एचसिआईमा, एचसिआई भनेको I don't know कति वर्ष भयो, 8-9 वर्ष अगाडि म सानो क्यामेरा लिएर मागी मागी क्यामेरा लिएर मागेर ट्राइपड लिएर लाइट साइट लिएर खिच्थेँ।
हो। 8-9 वर्ष भयो।
अनि त्यतिखेर हजुरको एउटा इन्टरभ्यू ल्याएको थिएँ मैले, मलाई यति मन पऱ्यो, यति मन पऱ्यो, मैले प्रशान्त दाईलाई भनेर, "Prashant, please, I need another few hours with him, यस्तो नलेज भयो मान्छे" भनेर त्यहाँ लिएँ। मलाई जिन्दगीभर हजुरको नाम याद भयो। मैले युट्युबमा भिडियो हेरेँ, I think तपाईँले इन्डिया र चाइना र तातो पानीवाला ग्लासको त्यो एउटा इक्जाम्पल हेरेँ।
हो।
मैले त्यो हजुरको प्रायः सबै एकदम फलो गर्छु। अनि त्यसपछि स्टोरी टेलर्समा पनि हामी हो कि भिडियो प्रडक्सन।
ओके।
सो त्यसपछि र त्यस लगत कति धेरै कुराहरू छ जहाँ चाहिँ हजुरको कुरा सुन्न पाएको थिएँ। ओहो, एक दिन उहाँसँग बसेर टेबलमा बस्न पायो भने अरू यही पडकास्टमा पनि पडकास्ट भन्ने वर्ड सुन्ने बित्तिकै अनिल दाई जस्तो मान्छेले हुनुपर्छ भन्ने थियो।
यसरी बस्ने।
अनि I am so happy and glad that you're giving your time here. Thank you so much दाई। सुरुवात चाहिँ चियर्सले गरौँ, चियाको cheers.
र एकदम cheers, cheers.
हजुर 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 हजुर।
र it's good that we are sitting together over cup of tea.
अलिकति हजुरको बारेमा भनिदिनुहुन्छ दाइ, like how, where have you studied, कसरी के गर्नु भएको छ लाइफको बारेमा अलिकति।
हुन्छ। हो। सो नामैबाट सुरु गरौँ। मेरो नाम अनिल चित्रकार, होइन।
हजुर
अब यो नाममा पनि धेरै कुरा लुकाएको हुन्छ नि नेपालमा, होइन।
हजुर हजुर
सो अब चित्रकार फ्यामिली, होइन, ट्रेडिसनल पेन्टर्स अथवा पेन्टिङ गर्ने फ्यामिली।
हजुर।
तर हिस्ट्रीमा कस्तो अचम्म हुँदो रहेछ भने त्यो फ्यामिली पेन्टिङबाट फोटोग्राफी अनि फोटोग्राफीबाट अब एजुकेसन, फर्मल एजुकेसनमा जाँदाखेरि सो एउटा त स्कुलिङ, होइन, त्यो स्कुलिङ, अर्को चाहिँ इन्जिनियरिङ। किन इन्जिनियरिङ पढ्दाखेरि एउटा के हुन्छ भने त्यो सिस्टम्सहरू बुझ्ने, सिस्टम्सहरू थाहा हुने, सो इन्जिनियरिङ। अनि त्यसपछि नेपाल आएर मैले धेरै यो दुर्गम क्षेत्रमा, इन्डियामा राजस्थान विश्वविद्यालयमा इन्जिनियरिङ, अनि एकदम रिमोट एरियामा एनर्जीको काम गर्ने, renewable energy.
हजुरले इन्डिया पढ्नु भएको थियो? हजुर। ए ओके ओके। A wow.
So can you imagine, भनौँ न 43 साल, 44 साल, 42 सालतिर सोलर वाटर सिस्टम्सहरू, होइन, इलेक्ट्रिक। अनि त्यो गरेर यहाँ काठमाडौँ फर्किँदाखेरि अमेरिकामा पढ्नलाई, त्यो पनि युनिभर्सिटी अफ पेन्सिल्भेनियामा चाहिँ स्कलरसिप पाएर एनर्जी प्लानिङ पढेको। So born in a traditional painting family, good schooling, engineering र एनर्जी प्लानिङ। सो मेरो त्यो ब्याकग्राउन्ड भयो। अब कामको हिसाबले सबभन्दा ठुलो प्यासन भनेको मलाई सधैँ के भने कन्जर्भेसन।
ए ओके।
अब कन्जर्भेसन भनेको हामीले अलिकति के बुझ्नुपर्छ भने नि, यो वाइज युज भन्छौँ नि, कि मानिसले आफ्नो जीवनस्तर चाहिँ एकदम उकास्नुपर्छ, राम्रो गर्नुपर्छ, तर केही चिज बिगारेर गर्नु जरुरी छैन नि, होइन।
हजुर।
सो कन्जर्भेसन भनेको भएको चिज पनि सबै राम्रोसँग बचाएर आफ्नो लाइफको क्वालिटी चाहिँ बढाउने हो। So somehow all my work in my life, त्यसको सेन्ट्रल थिम चाहिँ हेज अलवेज बिन कन्जर्भेसन।
भनेको अहिले झन् नेपाललाई एकदम चाहिरहेको, किनकि I don't think धेरैजना मान्छे जो चाहिँ ठाउँमा हुनुहुन्छ उहाँलाई ल यो गर्नलाई यो बिगार्नै पर्छ भन्ने कुरा। जस्तो एउटा सानो इक्जाम्पल दिउँ, हाम्रो कतिवटा घरै भत्काउँछ हामीले, त्यो भत्काउँदाखेरि पनि मान्छेलाई असर पऱ्यो नि त। अब घर भत्केर रोड बनिरहेछ, राम्रो हो त्यो, कुनै न कुनै टाइम चाहिन्थ्यो होला, we see it as a positive side, तर दुःख पायो नि त धेरैले, त्यो दुःख त मेबी त्यसलाई कुनै राम्रो वेले गर्न सकिन्थ्यो होला त्यस्तै कुरा।
एक्ज्याक्टली। र फेरि त्यसमा एउटा अन्डरलाइङ फिलोसफी पनि बुझ्नु एकदम जरुरी के छ भने, so you need a house, होइन, अलिक कम्फर्टेबली बस्नु सबैको इच्छा हो नि, तर त्यो कम्फर्टेबली बस्ने घर बनाउने उद्देश्य एउटा हुन्छ, तर होइन भाडामा राख्ने, होइन, यो चाहिँ व्यापारिक प्रयोजनले गर्ने, मेरो घर अगाडि चाहिँ बाटो फराकिलो भयो भने ब्याङ्कमा चाहिँ यति लोन आउँछ, यति पर्छ, सो त्यो त मोटिभ भएन नि, होइन। If you're looking for a comfortable house, that's a honest purpose नि। तर त्यसबाट चाहिँ म अझ धनी हुन्छु, अझ धनी हुन्छु, अझ, so it's driven by this whole thing about profit.
तर यो एउटा लुप होल भइसक्यो नि, किनभने इन्फ्लेसन त्यत्तिकै छ, मान्छेलाई पैसा त चाहियो, अनि तिमीहरूमा त धनी हो नि, हामी पनि पैसा कमाऊँ भन्ने एउटा लजिक पनि छ नि त फेरि।
हो। सो which is भनौँ न समाजमा एउटा एकदम ठुलो समस्या कहाँनिर निस्किन्छ भने, जस्तै एउटा डुङ्गालाई कल्पना गरौँ न, होइन, डुङ्गा चाहिँ अलिकति अगाडिको पार्ट चाहिँ डुबिसक्यो, सो म चाहिँ यो भागमा बसेको छु, अनि मेरो साइड त डुबेको छैन नि भनेर यतातिर बस्ने मान्छे धेरै छन् नि, तर केही क्षणपछि त यो त सबै डुब्छ नि।
धेरै छन्। हो।
होइन? सो अहिले काठमाडौँमा एउटा इक्जाम्पल दिउँ न, जस्तै हावाको गुणस्तर खराब भएको कारणले धनी होस् गरिब होस् आस्मा होइन, दमको रोग, अरू रेस्पिरेटरी डिजिज भनौँ न, हरेक घरले कति पैसा खर्च गर्छ। अरू साधारण चिज भिक्स मात्रै किन्दाखेरि पनि कति खर्च गर्छ, किनभने हावाले त धनी गरिब त छुट्याउँदैन, त्यसले त सबैलाई असर पर्छ नि। सो फिजिकल प्रपर्टी त्यसको भ्याल्यु होला, तर त्यो धनी मान्छेको घरमा र गरिब मान्छेको घरमा सास फेर्ने त एउटै हो नि। सो त्यो त कमन रिसोर्स हो। सो त्यसरी बुझ्न थाल्यो भने then we understand that we are all in the same boat, हामी सबै एउटै डुङ्गामा छौँ भन्ने बुझ्छ। नभए मेरो प्रपर्टीको मात्रै भ्याल्यु बढाउने भनेर जुन सोचाइ छ नि, त्यसले चाहिँ त्यो डुङ्गा डुब्दाखेरि त सबै डुब्छ नि। तर क्षणिक रूपमा चाहिँ के भने यता डुबे हुन्छ, यता माथि पर्छ। सो त्यो एकदम भनौँ न सर्ट टर्म थिङ्किङ भन्छ।
हजुरले त अब I know that you been close with very important people of Nepal होइन, लिडर्सहरूदेखि सबै ठाउँमा के परेको बेला नै हजुरलाई बोलाउने त्यो छ। र हजुरले चाहिँ अहिलेसम्म एकदम सबैलाई आएको question, how do we go about it, कसरी चाहिँ डेभलप गर्न सकिन्छ, कसरी चाहिँ सिस्टम चेन्ज हुन्छ, हजुरको विचारमा के छ, वाट्स the loop hole?
अब काम गर्ने सिलसिलामा नि होइन, सबै थरीको मानिसहरूसँग काम गर्नुपर्ने हुन्छ। सो जस्ट दुईवटा इक्जाम्पल, अहिले रिसेन्ट दुईवटा इक्जाम्पल लिउँ न। सो एउटा चाहिँ हाम्रो नेसनल रिकन्स्ट्रक्सन अथोरिटी, जसले चाहिँ 2015 को जुन भुइँचालो गयो, त्यो भुइँचालोपछि रिकन्स्ट्रक्सनको काम चाहिँ सुरु भयो। अब त्यो काम सुरु भयो होइन, हामीले एउटा PDNA भन्छ, पोस्ट डिजास्टर निड एसेसमेन्ट चाहिँ गर्यो नेपालले। अनि नेपालले चाहिँ भनौँ न झन्डै 8 अरब जति चाहिँ यदि हाम्रो निड, रिकन्स्ट्रक्सनको निड भनेर माग्यो र संसार सबै देशले, त्यो चाइना होस्, इन्डिया होस्, अमेरिका होस्, सबैले सहयोग गर्यो नि। र त्यो रिकन्स्ट्रक्सनको काम चाहिँ होइन भयो पनि र भइरहेको पनि छ। सो रिसेन्टली हायत होटलमा चाहिँ इन्टरनेसनल कम्युनिटी सबैलाई बोलाएर सो यो फेज चाहिँ एन्ड गर्नु पऱ्यो भन्ने हिसाबले हामी अगाडि गयौँ। अब त्यसमा एकदम ब्युटिफुल कन्सेप्ट होइन, जुन चाहिँ हामीले सबै नेपालीले बुझाउनु पर्ने के छ भने now Nepal is going to move from reconstruction to resilience भन्छ। अब शब्द हेर्दाखेरि गाह्रो, तर बुझ्नु के पर्छ भने भुइँचालो त फेरि जान्छ नि, किन यो त भुइँचालो जाने देश हो। सो गएको भुइँचालोबाट रिकन्स्ट्रक्सन गर्नु एकदम इम्पोर्टेन्ट, तर अर्को भुइँचालोलाई त तयारी त गर्नु पऱ्यो नि होइन। सो रेजिलियन्स भन्ने शब्द चाहिँ त्यसमा राखेको छ। अब हाम्रो छ नि यसरी छलफल गर्दाखेरि बुझ्नु के पर्छ भने नेपालीहरू चाहिँ जस्ट इमेजिन होइन, हामी चाहिँ एउटा रबर ब्यान्ड जस्तो, त्यो रबर ब्यान्डलाई सशस्त्र द्वन्द्व हुँदाखेरि अलिकति तन्कियो, तानियो। अब त्यसमा एउटा पोलिटिकल अनसर्टेन्टी भयो नि, संविधान बनाउने प्रोसेस अलिकति बढी तानियो, त्यसपछि भुइँचालो गयो, अझ बढी तानियो, त्यसपछि इन्डियाले ब्लकेड गर्यो, अझ तानियो। र अहिले चाहिँ कोभिडको महामारी हुँदाखेरि नेपालीहरू त they're stretched quite a bit नि, as a business person, as anybody होइन, यो रियली स्ट्रेच्ड, किन यो त द्वन्द्वकालदेखि नै स्ट्रेच भइरहेको थियो नि। तर रेजिलियन्स भनेको शब्द के त भन्दाखेरि नेपालीहरू यस्ता मानिसहरू छन् संसारमा होइन, Nepalese are an amazing people, जसलाई चाहिँ त्यो जुन क्राइसिस छ नि त्यो एन्ड भएपछि ऊ चाहिँ फेरि पुरानो सेपमै फर्कन सक्छ कि। So the ability to go back to the original form, त्यसलाई रेजिलियन्स भन्छ नि होइन। सो रिकन्स्ट्रक्सन भनेको फिजिकल बिल्डिङ्सहरू त्यस्तो रिकन्स्ट्रक्सन भएको हामी देख्छौँ, तर रेजिलियन्स भनेको त एउटा सोसियल कन्सेप्ट हो नि, मेन्टली, सोसियली, कम्युनिटी वाइज सबै।
मेन्टली पनि।
So how quickly can we go back to our original shape भन्ने हुन्छ। सो इन्ट्रेक्सन भनेको अथवा एडभाइस भनेको होइन, अलिकति भनौँ न इन्ट्रेक्सन गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने सोच चाहिँ अलिकति माथि, मेरो घर बनाउनु पर्यो त्यो म बुझ्छु, but that's at a lower level. School hospital निर्माण गर्नु पऱ्यो त्यो पनि बुझ्छु, तर हामीले सोच्ने के भन्दाखेरि ओभरअल सोसाइटीको रेजिलियन्सै बढाउनु पऱ्यो नि, किनभने in the last 20 years this society has gone through so many crisis, तर everybody tries to come back to its original shape होइन। सो त्यो ब्युटीलाई हामीले क्याप्चर गर्छौँ र त्यो गर्ने क्रममा चाहिँ एउटा सबै नेपालीले एउटा के गौरव गर्नुपर्छ भने होइन, यसरी सोच्ने त संसारमा एकदम थोरै छन् होइन, यसरी सोच्ने मान्छेहरू छैनन् भन्ने हुन्छ नि। So our job is not just to lead the conversation in Nepali society, but also to make sure that Nepal stays ahead in the global conversation also. किनभने यो त भनौँ सुनामी आउने देशहरू पनि छ, हुरिकेन आउने देशहरू पनि छ होइन। सो नेपाल मात्रै होइन। So these are concept that we can easily articulate and get भनौँ न बाई।
तर अनिल दाइ, यो अब आफ्नो ठाउँमा आउने, सेटिस्फाइड हुने, ह्याप्पी छ, smiling face, this is good, this is in fact the best thing in life.
तर यो पनि एउटा ड्रब्याक पनि हुनसक्छ, किनभने हामीलाई त खाल्टोहरूको बानी भयो नि त, हामीलाई त धुलोको बानी भयो नि त, and yet we smile. So यो एउटा डिसएडभान्टेज पनि हो कि?
सो त्यसलाई चाहिँ हामीले कसरी हेर्नुपर्छ भने, so time has enable us to change many things, होइन? र म सधैँ एक्जाम्पल दिँदाखेरि भनौँ न, 85 वर्ष, 90 वर्ष अगाडि पहिलो ब्याच एसएलसी दिने नेपालीहरू जम्मा 33 जना थियो, होइन? सो भनेपछि 10 क्लाससम्म पढ्ने 33 जना भएको देशमा आज 10 क्लास पढ्ने त 8 लाख जति त भयो नि, होइन? Which is still not enough, त्यसले पुगेको छैन, तर we are getting there, होइन? So because education is such a basic thing, तर from 33 we are getting to 8 lakh भनेको त कमाइ।
33 मात्रै।
33, पहिलो एसएलसी ब्याचमा चाहिँ जम्मा 33 जनाले दिएको, होइन? अब अहिले 37,000 स्कुल छन् यो देशमा, 8 लाख बच्चाहरूले 10 क्लास सकाउँछन् भनेको त
हजुर, कति पर्सेन्टेज सिस्टम थियो?
पर्सेन्टेज सिस्टम, होइन? सो भनौँ, यत्रो मुलुकमा 33 जनाले एसएलसी दिने भने त बेसिकली त्यसले के देखाउँछ भने 10 वर्ष चाहिँ स्कुल पढ्ने चाहिँ जम्मा 33 जना थियो भन्ने हो। तर अहिले त 8 लाख पुग्यो नि। So those are changes. अब let's take mortality, होइन? एउटा सिम्पल इक्जाम्पल के, मोर्टालिटी। हिजो कुनै पनि बजेलाई आठजना बच्चा किन जन्माएको भनेर सोध्यौँ भने उसको एकदमै डिप एन्सर के हुन्छ भने मर्छ कि बाँच्छ थाहा नभएर भन्ने हुन्छ। Now how come today everybody has two or one भन्दाखेरि because they are sure that the child they have is going to live. So त्यसले के को रिफ्लेक्सन गर्छ भन्दा हाम्रो हेल्थ सिस्टम, हाम्रो भ्याक्सिनेसनको सिस्टम, होइन, त्यो देखाउँछ नि। सो कोभिडको टाइममा पनि, होइन, नेपालमा 10,000 जति मान्छे कोभिड-19ले मरेका छन्। सो अमेरिकाको पपुलेसन, होइन, हामी 30 मिलियन छौँ भने अमेरिका चाहिँ 11 टाइम्स लार्जर छ, 330 मिलियन छ। त्यहाँ त 8 लाख मान्छे मरेको छ नि, होइन? सो नेपालको मृत्युदरलाई 10ले गुन्यो भने 1 लाख हुन्छ। अमेरिकाको death toll is 8 times more than नेपालको if we make 330 as the base population. भनेपछि के नेपालको हेल्थ सिस्टम खतम छ कि अमेरिकाको हेल्थ सिस्टम खतम छ त? सो कहिलेकाहीँ हामीले के सोच्नु जरुरी छ भने केही पनि नभएको पनि होइन, होइन, तर we started late. हाम्रो हेल्थ सिस्टमहरू बन्ने चाहिँ क्रम चाहिँ अलिक ढिलो होला, तर if you look at the capacity that we have today, होइन, it's quite amazing. So नेपालमा 100% भ्याक्सिनेसन कहाँ भएको छ भन्यो भने मनाङ र मुस्ताङ वर the first. अब काठमाडौँको मान्छेले होला र भन्ला, तर here are the two most remote district that got 100% vaccination in Nepal. So कहिलेकाहीँ हामी आफैलाई कम्पेयर गर्छौँ, अरूसँग पनि कम्पेयर गर्छौँ, तर कहिलेकाहीँ चाहिँ एप्पल एन्ड ओरेन्जेस कम्पेयर गर्छौँ कि सुन्तला र स्याउ कम्पेयर गर्छौँ। तर त्यसरी हेल्थ नै कम्पेयर गर्ने हो र 11 गुणा चाहिँ पपुलेसन गर्ने हो भने नेपालको हेल्थ सिस्टम चाहिँ कमसेकम कोभिडको केसमा चाहिँ 8 times more effective than the US system, होइन? So again, apple and oranges होइन, तर सबै चिज बिग्रिएको छैन। टेलिकम्युनिकेसन ल्याउँ न, सबैको खल्तीमा फोन छ, नेपालको जनसङ्ख्याभन्दा बढी चाहिँ सिम कार्ड छ। अब अमेरिकामा अहिले मान्छेले इन्टरनेट एक्सेस पाउँदैन, होइन? नेपालमा 72% people have access to the internet. तर हामीले सबैले के सोच्नुपर्छ भने जस्तै कोभिड-19 भयो, अब बच्चाहरूलाई चाहिँ होमवर्क चाहिँ इन्टरनेटमा दिन थाल्यो अनलाइन, तर what about the 28% that do not have access to internet? So त्यसले के गर्छ भने फेरि सोसाइटीमा एउटा हुने र नहुनेको बिचमा त ग्याप क्रिएट गर्छ। So exactly what you're saying about potholes, होइन, we should never become complacent. अब यस्तै हो भन्नु चाहिँ भएन, तर यहाँ केही पनि भएन त्यो पनि होइन, होइन? So we have to move. So अलिकति त्यसलाई इलाबोरेट गर्ने हो भने नि, सो यो आर्ग्युमेन्टहरू कस्तो हुन्छ भने यो वेस्टर्न युरोप अथवा युएसए, होइन, हामी सधैँ कम्पेयर गर्ने देशहरू यिनीहरू भए, तर look at the cost to the world that these economies have incurred, होइन? सो अमेरिकाको 400 वर्षको विकास केमा आधारित थियो? दास प्रथामा। अफ्रिकामा गएर दास ल्याएर उसले देश बनायो नि। नेपालले त कहीँ गएर दास लिएर आए त आएन, होइन? So we should be proud of that. Look at the fact that colonies, होइन, the UK अथवा बेलायतको इकोनोमी 44वटा देशलाई उपनिवेश बनाएर उसले देश बनायो नि। नेपाललाई कसैले उपनिवेश त बनाएन, होइन? We should take pride in that. अब अहिले क्लाइमेट चेन्जको जुन छलफल छ नि, सो जेम्स वाटले स्टिम इन्जिन बनायो, सबैले पढ्छन्। त्यो स्टिम इन्जिनको कारणले गर्दाखेरि 250 वर्ष जुन कार्बन डाइअक्साइड चाहिँ एटमोस्फियरमा उत्सर्जन भयो, होइन, the release of carbon dioxide, so it's cause climate change. भनेपछि यी डेभलप कन्ट्री जुन हामी भन्छौँ नि, look at the cost of their development, slavery, colony, होइन, क्लाइमेट चेन्ज।
त्यो छ। सो हाम्रो अलि पछौतीपन अथवा अन्डर डेभलपमेन्ट जुन भन्छौँ नि, त्यो खासमा हामीले त्यसलाई भनौँ इक्वलाइज गर्ने हो, स्लेभरी, कोलोनाइजेसन, क्लाइमेट चेन्ज, यी सबै गर्ने हो भने I do not believe that we are in a bad place. तर अघि ठ्याक्कै तिमीले भने जस्तो बाटोमा खाल्डो छ, यस्तै हो भन्ने त्यो एटिट्युड चाहिँ ठिक होइन। र त्यही एटिट्युडलाई चेन्ज गर्नको लागि सेन्ट्रल गभर्मेन्ट जुन चाहिँ राजाहरूले सेन्ट्रली चलाउने जुन सिस्टमले लोकल निड त फुलफिल गर्न सकेन, जस्तै पटहोल। सो अहिले 753वटा लोकल गभर्मेन्ट बन्नुको मुख्य कारणै के त भन्दाखेरि ती लोकल निड्सहरू लोकली नै एड्रेस होस्।
तर भइरहेको पनि छ कुनै न कुनै हदमा।
Exactly. So give it a lil bit of time, local governments will prove themselves effective. र पहिला डिसेन्ट्रलाइजेसन भन्थ्यो राजा महाराजको पालामा, अहिले चाहिँ डेभोल्युसन भन्छौँ नि, त्यो पावर चाहिँ डिभल्भ गर्ने जुन सिस्टम छ। So I think these are all positive changes. तर again, what you said is very true, त्यो कम्प्लेसेन्सी भन्छौँ नि, यस्तै हो भन्ने चाहिँ हामीले छोड्नै पर्छ।
किनकि हामी धेरै इजिली सन्तुष्ट हुन्छौँ जस्तो लाग्छ मलाई। अनि लाइक मैले यही हजुरले स्थानीय गभर्मेन्टको बारेमा कुरा गर्नुभयो। We went to Dhangadhi for a podcast. त्यहाँ हामीले लोकल जर्नलिस्ट, लोकल मेयरहरूसँग कुरा गऱ्यो। लोकली चाहिँ उहाँहरूले अब कनेक्सन एकदमै बिचमा केही ग्याप भएन नि त, सो डिरेक्ट कम्युनिकेसन भएर पिचहरू चाहिँ बनिरहेको छ होइन, सबै कुरा भइरहेछ। तर तैपनि अब there is a system जहाँ चाहिँ हामीले घुमिफिरी central government or whoever is leading, कोही मन्त्री होस्, प्रधानमन्त्री होस्, उतैतिर नै औँला देखाउने सिस्टम छ कि। सो हजुरलाई कस्तो लाग्छ, यो ब्युरोक्रेसीको प्रब्लम हो कि यो लिडरसिप नै नभएको हो कि, what's it like?
So सोसाइटीको एभोल्युसन, सोसाइटी चेन्ज हुने टाइममा अब हाम्रो सोसाइटी कस्तो भने फेथ बेस्ड भन्छौँ नि, फेथ होइन, अब भगवान्मा विश्वास गर्ने भन्यो। सो धेरै नेपालीहरू एउटा यस्तो स्टेजमा चाहिँ पार गरेका छन् कि होइन, यो भगवान् भरोसा भन्छ। अब दोरबहादुर विष्टजीले उहाँले कोइन गर्नुभएको फेज चाहिँ फेटलिजम भन्छ नि, यो सबै फेटलाई छोडिदिने हो होइन, पानी नपरे पनि फेट हो, घर भत्के पनि फेट हो, भुइँचालो गए पनि फेट। सो फेट भन्ने जुन छ नि, इट दैवी प्रकोप भन्ने शब्द हेर न, दैवी प्रकोप होइन, मान्छे मर्ने भुइँचालो गएर होइन नि, घरले थिचेर हो नि। भुइँचालो चाहिँ भगवान्ले गरे पनि थिच्ने त घरले हो नि होइन। सो त्यो दैवी प्रकोप होइन, त्यो मानव प्रकोप हो नि घर बनाउने त। So we came from a very के भन्छ त्यो faith based society where everything was left to the gods होइन। अब खालि यो हामीहरू एउटा डिस्टिङसन के गर्नुपर्छ भने बुद्ध धर्ममा जुन धर्मचक्र भन्छ नि होइन, सो त्यो धर्मचक्रको डेफिनेसन हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि the present situation that we are in is the result of the past.
हजुर,
So हामी चाहिँ फेथ बेस्ड सोसाइटी भएकोले अहिले हामी कहाँ होइन औँठी चाहिँ चार थरीको लायो भने म चाहिँ बच्छु भन्ने त छ नि, faith based, but that is the past. तर अहिले प्रेजेन्टमा if you can use exactly what you're saying, accountability, transparency, good governance, local resources होइन, यी सबै चिजहरू आउँछ नि। सो त्यसलाई राम्रोसँग अप्लाई गऱ्यो भने 5-6 वर्षमा त नेपालको त मुख एकदम चेन्ज हुन्छ नि।
हो, तर हामी अकाउन्टेबिलिटी बेस्ड आइएनजीसँगै गएको हो, so that they are questioning, they are monitoring. मलाई थाहा थिएन कि कुनै पनि बजेट मान्छेले गएर आफ्नो वडामा अरू आफ्नो प्रदेशको अफिसमा गएर चाहिँ कति खर्च भएको छ भने सोध्न पाउँछ भनेर मलाई थाहा थिएन कि म जस्तो मान्छे जो चाहिँ म धेरै ठाउँमा मान्छेहरूलाई भेटेको छु, एजै भइसक्यो अलमोस्ट 30, लाइक 30+ एज भएको एउटा अवेर हुनुपर्ने मान्छेलाई नै कति धेरै कुरा थाहा छैन नि त।
छैन हो। And let's take this one step further होइन, ऊ त्यहाँ गएर सोध्नै पर्दैन, अनलाइन गएर हेर्नु पाइन्छ अहिले होइन। सो अटर्नी जेनरल अथवा जुन हाम्रो अडिट सिस्टम छ नि, अडिटर जेनरलको जुन वेबसाइटहरूमा अहिले ती सबै गरेको छ होइन। So this is part of again going back to your original question, what you do भन्ने कुरामा नि। सो वर्ल्ड ब्याङ्क र नर्वेजियन गभर्मेन्टले 753वटै स्थानीय सरकारको अडिट रिपोर्ट चाहिँ अनलाइन राखिदिएको छ नि, बजेटहरू सबै होइन। सो हाम्रो बानी के हुनु पऱ्यो भने त्यो हेर्ने, चेक गर्ने होइन, रातो किताबमा कति पैसा राखेको छ, सो त्यो चेक गर्ने बानी हामीले बसाल्नुपर्छ। तर again because we have a history of faith based, we have a history of feudalism, we have a history of आफ्नो मान्छे, ठुलो मान्छे होइन, यो त हाम्रो पास्ट हो नि। तर अहिले भनौँ स्कुलमा पढ्ने बच्चालाई त्यस्तो चिजहरू त उसले बुझ्दैन, ऊ त अनलाइन गएर चेक गर्छ नि होइन। So if you educate our children properly, 5, 6, 10 वर्ष लाग्ला, तर Nepal will be in a very different place because त्यो जेनेरेसनले चाहिँ ए त्यो फेथ बेस चाहिँ हुँदैन
You believe so? हजुरले त किनकि पहिलाको जेनेरेसन कसरी आएको छ, अहिले कसरी आएको छ, you think Nepal will grow राम्ररी?
हो एकदमै। It will not only grow, अघि भने जस्तो because we don't have a history of slavery, Of colonization, of climate change, होइन? यी सबै चिजहरू हामीले विचार गर्नुपर्छ क्या। So we are on the right track. र त्यो राइट ट्र्याकमा मात्र होइन कि because हाम्रो बेस चाहिँ एकदम साउन्ड, जुन अघि होइन रेजिलियन्ट सोसाइटी, जुन पनि क्राइसिसलाई सामना गर्न सक्ने एउटा रेजिलियन्स भएको सोसाइटी छ नि। सो त्यो रेजिलियन्स भएकै कारणले पनि we will do well. So कहिलेकाहीँ के हुन्छ भने सर्ट टर्ममा होइन we should look like America भन्ने हुन्छ, तर if you look at long term सबैले चाहिँ नेपाल जस्तो हुनुपर्छ भन्ने हुन्छ। किनभने नि हाम्रो फाउन्डेसन, हाम्रो बेस चाहिँ बलियो छ।
Like
For example, let's take nature, होइन? अब कोभिड-19लाई जसरीसुकै एनालिसिस गऱ्यो भने पनि the reason why the virus came into our home is because we destroyed the भाइरसको होम। विकासको नाममा भाइरसको घर भत्काएकोले त्यो भाइरस चाहिँ हाम्रो घरमा आएको हो नि, होइन? सो त्यो भत्काउने कारणमा बायोडाइभर्सिटी लस भन्छौँ नि। अब गैँडा जोगाउनुपर्छ, बाघ जोगाउनुपर्छ, भाइरस जोगाउनु पर्दैन। नदेखिने चिज भन्दैमा त्यसलाई त बिगार्न पाइँदैन। So the virus is part of our ecosystem, होइन, in the bigger idea. अब गैँडा मार्नु हुँदैन, बाघ मार्नु हुँदैन चाहिँ बुझ्यो, भाइरस मार्नु हुँदैन चाहिँ बुझेन, होइन? So it came to us. So the virus also has its home. त्यो होमलाई प्रोटेक्ट गऱ्यो भने त्यो भाइरस आफ्नो ठाउँमा बस्छ, होइन? त अब खानेकुरामा पनि नि, होइन, अब चमेरा पनि बाँकी नराख्ने, केही पनि बाँकी नराख्ने। So it came to us, होइन? सो यस्तो कुराहरूमा नेपालले आफ्नो भूभागको 23% भूभाग चाहिँ राष्ट्रिय निकुञ्ज बनाएको छ।
23%।
23%। अर्को 14% चाहिँ सामुदायिक वन छ, त्यसमाथि राष्ट्रिय वन छ। So very few countries in the world can boast that we have set aside nearly 50% of our country as natural habitats, होइन? सो त्यो बेस भनेको हजारौँ वर्ष पछिलाईसम्म काम लाग्ने चिज भयो। जस्तै उदाहरणको लागि भोलि हामीहरूले खाने तरकारीमा चाहिँ रोग लाग्यो, र त्यो खानै पाएन र रोगको कारणले त्यो बोट नै भनौँ न खतम भएर गयो। अहिले चितवन राष्ट्रिय निकुञ्जमा गयो भने हामीलाई भविष्यमा चाहिने 500-600 तरकारी त त्यहीँ जङ्गलीमा पाउँछ नि, which we have not yet domesticated. So Chitwan राष्ट्रिय निकुञ्ज बनाउने भने त अर्को 1000 वर्षलाई रेजिलियन्स किनेको हो नि, होइन? सो शिवपुरी जलाधार क्षेत्र बनाउनु भनेको काठमाडौँमा मेलेम्ची आए पनि नआए पनि 30 मिलियन लिटर त शिवपुरीले दिन्छ नि, होइन? And so that work of preserving Shivpuri is very critical. अब फेलियर कहाँ छ भन्दाखेरि शिवपुरी बचाउन सक्ने फुलचोकी किन बचाउन सकेन? किन वाटरसेड त काठमाडौँ वरिपरि सबै वाटरसेड हो नि। शिवपुरी एउटा बच्यो, अरू चाहिँ बचेन। So shortcomings we have to accept. तर शिवपुरी बचाएको जुन कथा छ, जुन प्र्याक्टिस हो, जुन चाहिँ काम हो, त्यसलाई रेप्लिकेट गर्नु चाहिँ हामीले सक्नुपर्छ, होइन? सो शिवपुरी पहिला जलाधार क्षेत्र भयो, त्यसपछि नेचर रिजर्भ भयो, त्यसपछि वाइल्ड लाइफ रिजर्भ भयो र त्यसपछि नेसनल पार्क भयो। त त्यसको काठमाडौँ मान्छेहरूलाई डाइरेक्ट बेनिफिट चाहिँ 30 million liters of water is coming from Shivpuri. So त्यो रेजिलियन्स चाहिँ हामीले बिल्ड गरेका छौँ, which is in the long run. तर सर्ट रनमा अघि भने जस्तै because we try to emulate America जस्तै, बेलायत जस्तै भनेर त्यो छोटो समयमा हामी खोज्छौँ नि, त्यसमा चाहिँ हामी अलिक पछाडि परेको जस्तो लाग्छ। तर अलिकति एनालिसिस गर्ने हो भने कोभिडको रेस्पोन्स मात्रै हेर्ने भन्यो भने we are 8 times better than America.
यो एउटा रिसेन्ट एउटा स्टडी जस्तो थियो जहाँ चाहिँ अब युएस गयो भने if you want to buy a shampoo and if you want to buy a, let's चाहिँ एउटा मफलर जस्तो भयो भने you have to drive for 20 kilometers, get there. अनि अहिले चाहिँ युएसमा सरप्राइजिङली यो मैले यसरी सोचेको थिएन, जस्तो हामी यो हजुर पनि यता आँचलतिर बस्नुहुन्छ डल्लु, यहाँ तपाईँ वक गरेर you can buy a shawl, you can buy मासु 1 किलो किनेर आउने भयो। सो वकिङ डिस्टेन्समा अनि सबैजनाले आफ्नो सटर सटर हुँदाखेरि सबैजनाले जागिर पनि पायो भनेर त्यो बेटर भनेर अब युएसमा बल्ल they are coming back. अहिले चाहिँ के कल्चर छ, काठमाडौँभित्र जब गर, रिङ रोड बाहिर 5 किलोमिटर बाहिर गाडी किन एउटा ड्राइभ गर, अनि सो ड्राइभ पनि गाडी पनि गयो, पेट्रोल पनि गयो।
ड्राइभ गरेर
So they are coming back to this रहेछ। अनि मलाई क्या इन्ट्रेस्टिङ लाग्यो, US is trying to be Nepal.
एक्ज्याक्टली हो। एन्ड जुन कोप जुन 26 भयो नि, कोप 26, सो कोप 26 भनेको Conference of Parties on Climate Change. So the 26th meeting अहिले भर्खर ग्लासगोमा भयो। अब त्यहाँ हाम्रो प्रधानमन्त्रीले गएर एकदम शानदारसँग 2045भित्रमा नेपाल चाहिँ नेट जिरो हुने भनेर भन्यो।
नेट जिरो भन्नाले
नेट जिरो भनेको basically the amount of carbon dioxide we put into the atmosphere versus our sink भनेको त्यसलाई एब्जर्भ गर्न सक्ने चाहिँ we will become neutral by the year 2045 भन्यो।
okay.
अब इन्डियाले चाहिँ we will only become neutral by 2070 भन्यो, होइन? सो हामी सबैले के बुझ्नुपर्छ भने नि, मैले इन्डियन साथीहरूसँग टाइमको हिसाबले हामी तिमीभन्दा 15 मिनट अगाडि सधैँ, we are always 15 minutes ahead of you. तर नेट जिरोमा we are 25 years ahead of you. 25 वर्ष अगाडि हुन्छ नेपाल।
You believe when the Prime Minister says like that? किन उहाँलाई स्टडी गरेर कसैले त्यहाँ हुन्छ?
And he just read it. त लेख्ने मान्छे त हामी नै हो नि। यो देश के शेरबहादुरको हो, तिम्रो हाम्रो हो नि, होइन? सो नेट जिरो भनेको कसरी बुझ्नुपर्छ? Exactly going back to your example, पुरानो सहर जस्तै असन ल्याउन, होइन? सो कोप 26मा के रेजोल्युसन पास गरेको छ एउटा भन्दाखेरि cities should be 15 minute cities भने, 15 minute cities, everything should be 15 minutes distance from where you live. अब असनलाई ल्याउन, होइन, our ancient part of our town, Bir hospital त्यहीँ छ, दरबार हाई स्कुल त्यहीँ छ, तरकारी त्यहीँ पाउँछ, घिउ चाकु के त्यहीँ त्यहीँ सबै छ नि, होइन? सो हाम्रो त 15 minute like 5 minute city.
पहिला त्यसरी प्लानै भएको रहेछ है।
एकदम। अनि त्यो 6वटा बाटो एक ठाउँमा के त्यसै आयो होला? त्यो त बाई डिजाइन हो नि, होइन? So now every time somebody talks about climate change, you say we need to build 15 minute cities. र त्यसको सबभन्दा राम्रो इक्जाम्पल चाहिँ असन जाउँ म देखाउँछु भन्यो।
त्यही त, किनकि त्यही त अब त्यत्रो बाहिर मान्छेले गर्नु गऱ्यो, लास्टमा गएर कार्बन एमिसन भयो, सबैबाट मिस्टेकबाट युएसले नै त्यस्तो दिमाग लगाएर they want to become Nepal in a sense like Asan भनेपछि त हाम्रो पुर्खाहरूले धेरै राम्रो सोचेर
धेरै सोचेर गरेको नि, होइन? सो अर्बन प्लानिङको लागि if you take movement, if you take services, र अहिले I'm talking about ancient times, अहिले पनि सबभन्दा राम्रो हस्पिटल त्यहीँ छ, सबभन्दा राम्रो स्कुल त्यहीँ छ, होइन? रानी पोखरी जस्तो खुल्ला ठाउँ, टुनखेल, त्यो 15 मिनटभित्रमा सबै चिज छ नि, सिनेमा हल छ, होइन, बजार छ, सबै चिज छ नि। So that is what we need to emulate. र एमुलेट भनेको कपी गर्ने मात्र होइन कि संसारलाई सिकाउनु पर्ने छ। सो मेरो आफ्नो पर्सनल हेर्ने भने every time a visitor comes लग्ने देखाउने हो नि, होइन? सो पिपल सी मी, होइन, प्रिन्स ह्यारीलाई लगेको अथवा भनौँ मोर्गन फ्रिडम्यानलाई लगेको देख्छ, किनभने they also become a voice for Nepal नि, होइन? र इन our private conversations उनीहरूले सबै भन्छ क्या, हाम्रो ठाउँमा त यो सबै हराइसक्यो, तिमीहरूले कसरी बचाइराखेको भन्छ उनीहरूले, होइन?
कस्तो भयो एक्सपिरियन्स अलिकति सुनाउनु मिल्छ प्रिन्स ह्यारी र मोर्गन फ्रिमेनसँग हजुरको?
सो जस्तै भनौँ भुइँचालो भयो, होइन? सो भुइँचालो गएपछि basically this is the basic philosophy के म अलिक काम गर्दाखेरि अलिक सोध्छु, सोचेर मात्रै काम गर्छु। So Nepal over the years has become a downloading society. किन हाम्रो प्र्याक्टिस के भने डाउनलोड गर्ने, जे पनि डाउनलोड गर्ने नि, होइन? सो मेरो आफ्नो बेसिक प्रिन्सिपल के छ भने Nepal has to become an uploading society. किन हाम्रो आफ्नो चिज चाहिँ अपलोड भएन भने त खालि डाउनलोड मात्रै हुन्छ। अनि त्यो डाउनलोड गर्ने मटेरियल चाहिँ के भन्छ भने नेपाल भत्क्यो, नेपाल बिग्रियो, नेपाल खतम भयो भनेर पैसा कमाउने मान्छे यहाँ धेरै छन्। त्यो भत्केको मन्दिर देखाएर, भत्केको चिज देखाएर कमाउने छन्।
त्यो गर्नु हुँदैन।
अब now will see, होइन? तर राम्रो काम त धेरै भएको छैन। जस्तै उदाहरणको लागि अहिले पाटनको भीमसेन मन्दिर त्यहीँको लोकल बिजनेसम्यानहरू मिलेर त बनायो नि, होइन? So if you do not upload it, त्यो भीमसेनको मन्दिर नेपालीहरूले बनाएको त अपलोड गर्नु पऱ्यो नि।
एक्ज्याक्टली।
होइन? So Nepal has to become an uploading society भन्ने हो नि। सो प्रिन्स ह्यारीको ट्रिपसँगै 150 जर्नलिस्टहरू उसँगै आयो, होइन? सो my मेरो दिमागले के भन्छ भने let's utilize that occasion to upload. So 5जना यहाँ, 5जना, 150जना उसो आउने पत्रकारहरूलाई 5-5जना गरेर। So why did so many pictures get uploaded? By design, त्यो बाई चान्स होइन। अनि मैले उसलाई हिँडाउँदाखेरि मैले सधैँ भन्छ, you realize that I'm using you to upload pictures of Nepal? Of course, that's why I'm here, होइन? त्यो नेपाललाई हाइलाइट गर्नलाई आएको नि ऊ पनि।
Of course he's mature enough to understand what's going on.
होइन, नभए त्यत्रो मिडिया त्यो सबै त त्यसै। अब मोर्गन फ्रिमेनको केसमा पनि this big series is done called The Story of God. उसले संसारभरि भगवान्को कथा, अब नेपालमा सबभन्दा राम्रो कथा the living goddess, होइन, संसारमा नभएको लिभिङ गडेस त हामीसँग छ। सो त्यो कुरामा जस्तो इनसाइड स्टोरी चाहिँ त्यहाँको जुन स्क्रिप्ट लेख्ने मान्छेहरूले लोन्ली प्लानेट अथवा यस्तो टुरिज्मको किताबहरू पढेर लिभिङ गडेसलाई सर्टन इमेज चाहिँ उसले क्रिएट गरेको थियो। मेरो भनाइ चाहिँ उसलाई के भन्दाखेरि the reason why we have a living goddess or we have a culture of having a living goddess is because there are times in society's history when we are not able to protect the young girl child. त्यो सानो बच्चीलाई हामीले बचाउन सकेन, कानुनले बचाउन सकेन, केहीले बचाउन सकेन। र त्यसमाथि पनि when the rulers, जब शासन गर्ने मान्छे नै पर्भर्ट भएर सानो बच्चीलाई पनि नछोड्ने स्थिति आएपछि मानिसहरूले के गरे त भन्दाखेरि we made young girls divine, उनीहरूलाई डिभिनिटी दियो नि, भगवान् बनाइदियो नि, ताकि उसलाई कसैले पनि हार्म नगरोस्, होइन? So the Kumaris in every settlement, Newari settlement, they become the representation of all the young girls in that city, होइन? So it worked because now they become untouchable. So यस्तो कल्चर चाहिँ हामीले अगेन अघि भने जस्तो श्रीलङ्का, क्याम्बोडिया, थाइल्यान्ड, जहाँ जहाँ चाहिँ यङ केटीहरूलाई चाहिँ एक्सप्लोइट गर्छ, we should start this cultures नि। लिभिङ गडेसको कल्चर नेपालबाट एक्सपोर्ट गरौँ न, so that we can protect our young girls भनेपछि उसको त्यो होल त्यो जुन स्क्रिप्ट राइटरहरूलाई उसले दिएको जुन कन्सेप्ट हो, त्यो त चेन्ज भयो नि। And that's how is now projected Nepal. कति सेन्सिबल मान्छे होला यिनीहरू, कति सोचेर यस्तो खालको कल्चर बनायो होला उनीहरू भनेर हामीले बुझाउने काम हाम्रो हो। So again, going back to your question, होइन, we need to upload. हामीसँग यति धेरै छ कि हामी चाहिँ अपलोड गर्ने सोसाइटी हुनुपर्नेमा हामीसँग केही पनि छैन भने डाउनलोड गर्ने।
मैले नै एक्चुली अहिलेसम्म त बसन्तपुरको त्यो नबनेको भएर म खिचेर यो बनाएको छैन है भनेर मान्छेलाई अकाउन्टेबल बनाउने मेन्टली म थिएँ, तर अब भर्खर बनाएछ, काष्ठमण्डप त बन्यो, खुसी लाग्यो त्यो हेरेर, चिटिक्क भएको छ।
होइन, so we should upload that.
Of course.
अब जस्तै नौतले दरबारै लिउँ न, बसन्तपुरमा 13औँ शताब्दीमा अर्निको लगायत नेपाली आर्टिस्टहरू गएर बेजिङको कुबलाई खानको राजधानी बनायो, होइन? So the Newar artist went to Beijing to build the new capital for Kublai Khan. तर आज 21औँ शताब्दीमा आएर चाहिँ चाइनिजहरूले हामीलाई आफ्नो मन्दिर बनाउनु दियो। सो यो पनि हामीले के अप्रिसिएट गर्नुपर्छ भने संसार भने त साइक्लिक हो नि, सधैँ एउटैको हैसियत त हुँदैन, सधैँ एउटै धनी त हुँदैन। सो यो एक जमानामा नेपालीहरू गएर चाइनामा बनाउने पनि दिन थियो, तर अहिले आएर चाहिँ चाइनिजहरू नेपालमा आएर हनुमान ढोका बनाउनु पनि दिन आयो नि, होइन? Which is just a cyclic thing. So त्यो साइकलमा पनि हामीले के विचार गर्नुपर्छ भने, and this is the one of the my favorite stories that I tell people, भक्तपुरको न्यातपौ, होइन, यो 1700 एडीमा बनेको भयो। 1700 एडीमा 6 महिना लगाएर भक्तपुरको मान्छेहरूले न्यातपौ बनाउँदाखेरि कति खुसी भयो होला, होइन, भूपेन्द्र मल्लको पालामा। तर हामीले के बिर्सिनु हुँदैन भने when we were busy building Nyatapau, the Americans were building Yale University. अब अहिलेसम्म ख्वप विश्वविद्यालय खोल्न चाहिँ अहिले पनि झगडा गर्नुपर्ने in 2022, whereas the Americans were building universities in 1700 and the British were building the Bank of England. So हामीले मन्दिर सँगसँगै विश्वविद्यालय र ब्याङ्क पनि बनाएको भए अहिले कहाँ पुग्थ्यो त हामी? तर कम्प्लेसेन्सी भनेको के भन्दाखेरि हामीसँग यति धेरै पैसा छ, हामी मन्दिर बनाउने हो त, मन्दिर मात्रै बनाएर त देशमा त बन्दैन नि, होइन? So that is why education, होइन, एन्ड हाम्रो थट प्रोसेस चाहिँ कस्तो हुनुपर्छ भने we should take the best of everything, तर never in our mind should we ever think that हामी चाहिँ इन्फिरियर चाहिँ होइन। तर
युरोपमा रुम फर इम्प्रुभमेन्ट भने।
There is always room for improvement. So industrial revolution भयो, होइन, इन्डस्ट्रीहरू बन्यो, we are going through the Rana period. अब माओ र नेहरूले चाहिँ सोसियलिजम ल्यायो चाइना र इन्डियामा, we are going through the panchayat देश, होइन? संसारमा IT dot कमको बुम भयो, we are going through a armed conflict. So missed अपर्च्युनिटिजहरू पनि नेपालले बुझ्नुपर्छ कि we have missed many opportunities in history and we should not make stupid mistakes like that.
तपाईँलाई रेभोल्युसनहरू आउँदाखेरि चित्त बुझ्दैन? लाइक when ever, like माओइस्टको त 10 वर्ष इन्सर्जेन्सी भयो, 10 वर्षै सिभिल वार, त्योभन्दा अगाडिदेखि पछाडिसम्म पनि धेरै इम्प्याक्ट पार्यो। सो कतिजनालाई चाहिँ what they believe is नयाँ पार्टी आएर एउटा रेभोल्युसन हुनुपर्छ अनि बल्ल देशमा के हुन्छ। What's you thought about a new party coming it and young मान्छेहरूको पार्टी आएर त्यस्तो हुनुको हजुरलाई के लाग्छ यो थट?
अब यो सोसाइटीमा अगेन चेन्ज र पोजिटिभ चेन्ज ल्याउने हो भने दुईवटा चिजको एकदम जरुरी हुन्छ। सो एउटा चाहिँ हामी जुन मार्केट भन्छौँ नि, होइन, मार्केट, बजार, मार्केट भनेको it's a very invisible and a very powerful force, किनभने बजारले स्मार्टफोन डिमान्ड गर्यो भने बजारले स्मार्टफोन सप्लाई गर्छ, nothing you can do. त्यो कालो बजारबाट आओस्, स्मगल भएर आओस्, आउँछ नै, होइन? Market is a very powerful. अब कोको कोला, होइन, पहिला चाहिँ नेपालमा कोको कोला बन्थ्यो, इन्डियामा थिएन, स्मगल हुन्थ्यो, किन बजार भनेको त्यस्तो चिज हो। So the market is a huge powerful force, जुन चाहिँ संसारलाई परिवर्तन गर्ने एउटा फोर्स चाहिँ मार्केट हो। सो हामीले सधैँ के बुझ्नुपर्छ भने मार्केट चाहिँ इन्भिजिबल फोर्स, तर त्यसमाथि गभर्न गर्ने जुन गभर्नेन्स भन्छौँ नि, गभर्मेन्ट होइन, governance, that has to become a very visible force. So visible force भनेको के भन्दाखेरि जस्तै हामीले पुलिस भन्छौँ, आर्मी भन्छौँ, सो गुड गभर्नेन्सको भनौँ, वकिल भनौँ अथवा न्यायाधीश भनौँ, अल this गभर्नेन्सको युनिट्सहरू they have to be very visible. अब त्यसको कारण के त भन्दाखेरि मार्केटले जुन किसिमको काम गर्छ नि, सप्लाई गर्ने अथवा कुनै पनि चिज इनोभेट गर्ने, नयाँ नयाँ चिज बजारमा ल्याउने काम त उसले गर्छ। सो त्यो गर्दाखेरि if you are in the business of governance, you have to make sure the price is right, you have to make sure the quality is right, you have to make sure it doesn't have harmful भन्नु। अब अमेरिकामा ओपियोइड पेन किलरको एपिडेमिक भयो र अहिले चाहिँ लसुट भइरहेछ। सो पेन किलर चाहिँ बजारमा ल्याउने त मार्केटले गर्छ नि, तर त्यसलाई गभर्न नगरेको कारणले गर्दाखेरि अहिले स्क्यान्डल भयो, होइन? सो नेपालमा पनि 46 सालभन्दा अगाडि प्राइभेट प्लेन हुन्थ्यो, कसैले पत्याउँथ्यो? पत्याउँथ्यो। Private TV, private radio, private, people would not even believe. तर if you can take market along with good governance, then it becomes an ideal system. त्यसले मार्केट भनेको इन्भिजिबल हुन्छ, तर गभर्नेन्स भनेको भिजिबल हुनुपर्छ, दुइटै हुनुपर्छ। अब when you come to the armed conflict, when you come to parties, होइन, do they practice these two things भनेर हेऱ्यो भने the answer is no. जस्तै भनौँ न, कहीँ एउटा पार्किङको स्पेस छ भने त्यो पार्किङको एउटा स्पेस पनि एउटा कार्यकर्ताले चाहिँ मेनिपुलेट गरेर चलाइरहेको हुन्छ नि, किन उसले प्रोटेक्सन पाएको छ नि, होइन? सो जस्तै आज चाहिँ अमेरिकाबाट मूर्ति फर्क्यो भनेर नेपालीले एकदम दङ्ग भएर फेसबुकमा चाहिँ होइन पोस्ट गर्छन् नि, तर how many people are asking how did those murtis get to America, कसले लग्यो त? सो गभर्नेन्स कम भएकै कारणले, गभर्नेन्स ल्याक भएकै कारणले यी समस्या भएको हो नि, होइन? So whether you think of an armed conflict, whether you think of a political party, it doesn't matter. These are all responses to the fact that त्यो मार्केट र गभर्नेन्सको जुन चाहिँ ब्यालेन्स हुनुपर्ने हो नि, त्यो ब्यालेन्स नभएको कारणले यी चिजहरू भयो। अब नेपालको गरिबीको भनौँ माथि चढेर माओइस्ट आयो, होइन? Now you tell me, होइन, and I have these conversations with lot of Maoist leaders, 70 वर्ष गाउँको विकासको नाममा पैसा पठाउने, काठमाडौँ जस्तो सहरहरूमा चाहिँ लगानी नगर्ने, मानिसहरू चाहिँ सबै गाउँ छोडेर चाहिँ सहर आउने, अनि जसको कारणले गाउँ पनि खतम, सहर पनि खतम, होइन? यो त 70 इयर्स अफ ब्याड प्लानिङको रिजल्ट हो नि। न सहर बन्यो न गाउँ बन्यो नि, होइन? So I think people know these things, but the response to these things are not just a quick fix, होइन? मास्टर मार, पुलिस मार, यो मार, त्यो पनि सल्युसन होइन। अब राजा हटाएर गणतन्त्र आयो, त्यो पनि होइन। जस्तै look at around the world, जापानमा राजा भएर न गरिब भए, न अफगानिस्तानमा राजा हटाएर चाहिँ धनी भयो नि। सो त्यसरी जेनरलाइज गर्नु पनि मिल्दैन। तर the fundamental thing is markets are a very powerful force, त्यसलाई हामीले रेस्पेक्ट गर्नुपर्छ, तर it has to be governed. र त्यो गभर्नेन्स भएन भने then conflict भनौँ अथवा जेसकै हामीले जति शब्दहरू युज गरे पनि those become symptoms. So टाउको दुखेको जस्तो नि, रोग त अर्कै छ नि।
हजुरलाई झन् फ्रस्ट्रेसन हुँदैन यताउति कति धेरै इन्कम्पेन्सी, कति धेरै ठाउँमा काम राम्ररी भइरहेछ नि त, इन्कम्पिटेन्स, सरी,
इन्कम्पिटेन्स। तर मेरो आफ्नो भनौँ न पर्सनल सोचाइ चाहिँ कस्तो हुन्छ भने, सो this is also अपब्रिङ्गिङको कुरा। अब अपब्रिङ्गिङमा अब हामी बुद्धिस्ट भनौँ सोसाइटीमा हुर्केको मान्छेहरूलाई, सो the word compassion होइन is defined in different ways. तर कम्प्यासनको एउटा परिभाषा सबैले के बुझ्नुपर्छ भने, जब म आफैलाई एउटा सर्टन कम्फर्टेबल ठाउँमा पुगेँ, जस्तै भनौँ एजुकेसन वाइज होइन, फिजिकली अथवा economically I'm in a very good place, अनि त्यो राम्रो ठाउँमा पुगेपछि मान्छेले के गर्छ भने दुईवटा बाटो उसले अपनाउन सक्छ। एउटा चाहिँ अझ पनि मै कमाउँ, मै पुगौँ, मै जाउँ भन्ने एउटा हुन्छ। अर्को चाहिँ अब मलाई पुग्यो, अब म चाहिँ फिर्ता गएर अरूलाई पनि सँगै ल्याउँछु भन्ने हुन्छ, होइन? So the whole idea of celebrating the word compassion is the ability to go back to bring everybody along नि, होइन? किनभने ती व्यक्तिहरूले मैले जस्तो अवसर त पाएन नि, मैले जस्तो एजुकेसन पनि पाएन, मैले जस्तो इकोनोमिक अपर्च्युनिटी पनि पाएन नि। सो मेरो ड्युटी के त भन्दाखेरि फिर्ता गएर उनीहरू सबैले ल्याउने हो नि। सो त्यो एटिट्युडले काम गर्यो भने न फ्रस्ट्रेसन हुन्छ न एङ्गर हुन्छ। Because मेरो स्टार्टिङ पोइन्टै के भने these people are not as lucky as me, म जस्तो भाग्यमानी थिएन, so I have to bring them along भनेर जुन कम्प्यासनको डेफिनेसनबाट काम गर्यो भने then त्यो फ्रस्ट्रेसन एङ्गर चाहिँ हुँदैन।
You have a favorite leader or politician you would want to see leading the country? कोही छ?
त्योभन्दा पनि कस्तो भने this become pieces, होइन? पिसेस भनेको कस्तो भन्दाखेरि जस्तै यो कुङफु पान्डा फिल्मको अहिले थर्ड सिरिज आएछ, थर्ड पार्ट।
And so basically, the panda for some people is a friend, for some people is a teacher, for some people, so उसले सोसाइटीमा रोल त फरक फरक हुन्छ नि। अनि त्यो सबै कम्बाइन गऱ्यो भने मात्र उसको पावर आउने क्या, त्यो सबै रोलहरू। So when you think of leadership also, होइन, everybody has their pluses and minuses. So Lee Kuan Yew लिउँ न सिङ्गापुर, होइन। So the joke, and this is a good joke, सिङ्गापुरमा दुईजना केटाकेटीहरू चाहिँ स्कुल हिँडेर गइरहेको रहेछ। So there is a hedge, एउटा सानो पर्खाल छ, and they look and they see Lee Kuan Yew swimming, त्यो स्विमिङ पुलमा स्विमिङ गरिरहेको रहेछ। अनि त्यो स्विमिङ गर्दा गर्दै ली क्वान you चाहिँ डुब्न थाल्यो, स्टार्टेड ड्राउन। अब त्यो दुईजना केटा आफ्नो नेता चाहिँ त्यत्रो होइन drown, so they jump over the wall and they saved him, rescued him. अनि त्यो दुईजना बच्चालाई ली क्वान युले तिमीले जे माग म दिन्छु भनेर भन्यो। भनेपछि एकजनाले के भन्यो, म चाहिँ हार्वर्डमा गएर बिजनेस स्कुलमा पढ्छु र सिङ्गापुरलाई अझ धनी बनाउँछु भनेछ। अनि ली क्वान युले you can leave any time you want भनेर हार्वर्ड पठाइदियो। दोस्रोलाई तिमीले के चाहियो भनेर उसले के भन्यो, मलाई चाहिँ स्टेट फ्युनरल चाहियो भन्यो, राजकीय सम्मानको होइन फ्युनरल चाहियो भने। ली क्वान you अचम्म लाग्यो होइन, किन, why do want a funeral भन्यो भने उसले के, when I go home and tell my father I saved you, he's gonna kill me. So Lee Kuan युको पनि प्लस र माइनस त हुन्छ नि होइन। अब पाक चुङ ही लिउँ साउथ कोरियामा, 1962मा South Korea was poorer than Nepal, नेपालभन्दा गरिब। त्यस्तो देशलाई आज 6th most powerful economically भनौँ न रिचेस्ट कन्ट्रिज बनाउने Park Chung Hee, he was a military dictator नि होइन। उसलाई ह्युमन राइट्सको कम्पेयर गरेर त काम छैन होइन। So everybody seems to have the pluses and minuses. र अहिले अमेरिकामा डिबेट हेऱ्यो भने जस्तै एन्ड्रु ज्याक्सन भन्ने नाम धेरैले सुने हुन्छ नि। So he was the president who defeated the British in 1812। तर त्यो मान्छेले नेटिभ अमेरिकनहरूलाई आफ्नो जग्गा खोज्ने कानुन पनि उसले ल्याएको हो नि होइन। सो त्यसले पढ्दाखेरि बायोग्राफीहरू हेर्दाखेरि कोही मान्छेबाट इन्सपायर हुने हो भने त्यसको प्लस पनि हुन्छ, माइनस पनि हुन्छ। सो त्यो राम्रो पक्ष लिनु पऱ्यो र नराम्रो पक्ष चाहिँ छोड्नु पऱ्यो। र सायद त्यसै कारणले हामी नमस्कार भनेर जब ग्रिट गर्छौँ नि एकअर्कालाई, so the real meaning of the word namaskar is I salute the goodness in you. त्यो राम्रो पक्षलाई नर्चर गर भन्ने शब्द नै नमस्कार भन्ने हो। So everybody has good and
I like how you're rational अनि तपाईँले मिडल पोइन्टमा बसेर हेर्न सक्नुहुन्छ, किनकि त्यसले I think एक किसिमको मच्योरिटी नै, मच्योर डिसिजन्सहरू दिन सक्छ टाइम टाइममा। किनकि कति कतिखेर जस्तै लकडाउन हुँदाखेरि मान्छेको दिमाग खराब भएर एकैचोटि त्यो नेगेटिभिटी आउँछ नि, त्यतिखेर ऱ्यासनल हुनै सक्दैन कि, त्यतिखेर चाहिँ मोमेन्टले नै ड्राइभ गर्छ नि त।
ड्राइभ गर्छ।
त्यस्तै खालको कुराहरू चाहिँ।
र क्राइसिसले होइन, डरले होइन, त्यो सर्टन मोमेन्ट्सहरू हुन्छ नि, र त्यति बेला ऱ्यासनले त काम गर्दैन नि।
हजुर हजुर हजुर। I like how तपाईँले नेपालले पहिला चाइनामा गएर चाइना अहिले अप्स एन्ड डाउन्स हुन्छ भन्ने एक्सेप्टेन्स हुनु नै I think त्यसले मान्छेलाई एउटा ठाउँमा बनाउँछ। हजुर, टिचिङ पनि गर्नुहुन्छ अहिले?
I wish I could teach more, तर मैले अहिले गर्न सक्ने भनेको यो जुन ओरिएन्टेसन क्लासहरू हुन्छ नि, जस्तै एमबिएहरू अथवा and one class I can do. अब रिक्वेस्ट चाहिँ होइन, एक सेमेस्टरमा 4वटा पढाइदियो, 6वटा पढाइदियो भन्छ, I'm not able to, किन मेरो त्यो सेड्युलले नै दिँदैन। जस्तै next week I travel to Abu Dhabi to teach at the New York University in Abu Dhabi है। अब यो पनि 6 महिना 7 महिना अगाडि रिक्वेस्ट गरे हुन्छ, so I travel 3 days. तर यसपालि म जान लागेको एउटै कारण के भने the selfish reason to also go to Dubai to see the expo. So त्यो एक्सपो हेर्ने पनि न्यू पारेर I'm going. तर नर्मली त्यस्तो रिक्वेस्टहरू अहिले पनि एकदम एक्सेप्ट गर्न चाहिँ एकदमै गाह्रो छ सेड्युलिङको हिसाबले,
त्यो पनि हो, प्लस ड्रेन पनि गर्छ होला नि।
एकदम ड्रेन पनि गर्छ। र फेरि I'm not a fan of त्यो कापी जाँच्नेमा चाहिँ म त्यो
Not copy जाँच्ने, तर लाइक एउटा गेस्ट लेक्चर आएर maybe people have so many question. जस्तो मलाई नै आज कतिपय ठाउँमा ओके नेपाल त खास भन्ने हो भने त हामी कम्प्लेन धेरै गर्नु हुँदैन, सँगै अगाडि बढौँ। मलाई चाहिँ अकाउन्टेबिलिटी चाहिँ हुनुपर्छ जस्तो लाग्छ। त्यही भएर मैले त्यो अस्ति गएर ठाउँ ठाउँमा गएर हामीले मेयरहरूसँग कुरा गऱ्यो, कहाँ छ, अनि उहाँहरूको गुनासो एउटै, अनि मैले भनेर हुँदैन नि त भाइ, म त उपमेयर हो, म मेरो माथि कतिजना मान्छे छ, युथलाई अगाडि बढ्नु दिँदैन पोलिटिक्समा, सिस्टमै त्यही छ भन्ने फ्रस्ट्रेसन उहाँको थियो कि। अनि when she is like let's say त्यही मान्छे 50-60 हुनुभयो र उहाँ जानुभयो भने मेबी सिल गेट अपडेटेड नि त, आउटडेट भएर नयाँ मान्छेलाई चाहिन सक्ने हुन्छ नि त त्यो ठाउँ।
इजिली।
सो त्यो फ्रस्ट्रेसन धेरैमा रहेछ।
र अब इलेक्सन भन्ने होइन, it's one of the instruments, election as an instrument.
अब त्यो चाहिँ 5-5 वर्षमा एउटा फिल्टर गर्ने सिस्टम पनि हो। So it does its part. तर बिचमा चाहिँ अघि जुन भन्यो नि, जस्तै अकाउन्टेबिलिटी, जस्तै अकाउन्टहरू चाहिँ अनलाइन हुने, अब मान्छेले कामको क्वालिटी हेर्ने। अब जस्तै एउटा सिम्पल इक्जाम्पल चाहिँ हाम्रो दिल्लीको चिफ मिनिस्टर छ नि अरविन्द केजरीवाल। सो अरविन्द केजरीवाल चाहिँ माथि आएको एउटै कारण के भन्दा he used to have a huge campaign called the RTI, Right to Information Act. अब राइट टु इन्फर्मेसन एक्ट भनेको उसले कसरी इम्प्लिमेन्ट गर्यो इन्डियामा भन्दाखेरि, जस्तै मैले पासपोर्ट अप्लाई गरेँ होइन, र मलाई चाहिँ एउटा कागज के दिएको छ भने 30 दिनभित्रमा तिमीलाई पासपोर्ट दिनेछ भनेर उसले दिएछ। 30 दिनभित्रमा उसले पासपोर्ट पाएन भने कि त रिटर्न एन्सर चाहियो, why I did not get my passport, नभए त्यो 30 दिनपछि त्यो कर्मचारीको तलब चाहिँ दिनका दिन काट्दै लग्ने कि।
वाउ, सही हो, सही हो।
ए होइन। So this act, the RTI Act, got replicated in 62 countries
ए नाइस,
होइन। सो अरविन्द केजरीवाल कहाँ कहाँबाट मोदीलाई हराएर चाहिँ दिल्लीको चिफ मिनिस्टर त्यसो भएको होइन नि। सो त्यस्तो खालको आइडिया यहाँ पनि ल्याउन सकिन्छ, ल्याइयो पनि, तर यहाँ ल्याउँदाखेरि चाहिँ दाँत नभएको आरटिआई ल्यायो क्या होइन। So there are ways of solving these problems होइन, त्यस्तो खालको गाह्रो होइन। तर कमिटमेन्ट कहाँनिर हुनुपर्छ भन्दाखेरि, so this is again a fundamental problem हाम्रो नेपालको के भने दलप्रति, आफ्नो दलप्रति चाहिँ इमान्दार, त्यसको लागि टाउको फुटाउनु पनि तयार, गाडी चलाउनु पनि तयार, जे पनि तयार, तर दललाई जुन वफादार मान्छेहरू छन् उनीहरू बहुदलीय व्यवस्थामा चाहिँ वफादार छैन। फेरि कस्तो आइरनी होइन, they believe in their parties but they don't believe in multi party system.
Exactly.
So this is a problem.
अनि यहाँ पनि मैले बुझेको चाहिँ जस्तो मेरो अफिस छ, मलाई नयाँ एडमिनिस्ट्रेटिभमा कोही मान्छे चाहियो भने इमेल पठाऊ, अनि मेबी hundreds ल्यायो होइन।
Recruit
रिक्रुटमेन्टको प्रोसेसै यस्तो छ कि I get to filter the best person जुन चाहिँ मेरो कम्पनीको कल्चरमा नि आएर फिट होस् न। Maybe that is the problem with government bodies, जहाँ चाहिँ सपोज फलानु फलानु नगरपालिका वडा कार्यालय गएर हामी त्यहाँ चाहिँ ल ठिक छ, मेयर उपमेयर मेबी छान्न त हाम्रो मान्छेहरूले नै छाने हो, तर त्यो अफिस लोक त्यो प्रोसेसमा त्यो अफिस बन्दाखेरि उनीहरूको आफू आफूमा वर्क कल्चर मिलाउन गाह्रो रहेछ कि।
छैन हो,
अनि I think त्यो हुन पनि हो, किनकि त्यो लिडर जो हो अफिसको, सपोज त्यो अफिसको लिडर मेयर हो अरे, उसले त सबै कुरा छान्न त पाएन नि त। सो यो नि एउटा लुप होल हो, यो त गभर्मेन्ट जहाँ पनि संसारभरि हुन त हो त, यही नै हो नि।
हो। सो दुईवटा पार्ट हो। अब एउटा चाहिँ के भन्दाखेरि जस्तै अहिले अमेरिकामा नोभेम्बर महिनामा 40 लाख अमेरिकनले आफ्नो काम छोडे होइन। So which is quite amazing होइन, 40 लाख 4 मिलियन अमेरिकनले आफ्नो जागिर छोडे। अब जागिर किन छोड्यो त भनेर सोद्धाखेरि because of the covid होइन, because of all the things that are happening, उसले के रियलाइज गर्यो भने म चाहिँ एमाजोन कम्पनीलाई काम गर्छु, दिनका दिन बाकस सार्छु, अनि मेरो मालिक चाहिँ 10 मिनटको लागि चाहिँ स्पेस जाने, अरू म खर्च गर्ने, म चाहिँ मिनिमम वेजको लागि त्यो बाकस ढक्ने कि म किन।
FBA.
So the whole world is changing, the world's attitude towards jobs is changing होइन। अब अमेरिकामा अहिले हेऱ्यो भने 80,000 चाहिँ लरी ड्राइभर उसलाई चाहिएको छ। अब लरी ड्राइभरले पनि यो कोभिडको बेलामा के सोच्यो भने म दिनका दिन त्यत्रो लरी चलाएर होइन सामान पुऱ्याउँछु, यो पुऱ्याउँछु, मेरो फ्यामिलीको टाइम पनि छैन, के पनि छैन, म किन काम गर्ने। So it's an amazing phase that we are going through where people are questioning their own job. अब नेपालमा पनि बिहान 8 बजे गयो, 9 बजे गयो, दिनभर काम गरेर आयो। अब जस्तै ब्याङ्कको लिउँ न, and with no offense to bankers, can you imagine spending 12 hours a day looking at other people's account?
Such an example every time forms.
है,
वर्ल्डकै मोस्ट खटिन पर्ने र गाह्रो जब भन्ने बित्तिकै ब्याङ्कर भन्ने छ।
गाह्रो ब्याङ्क
ब्याङ्कमा जब गर्नुभन्दा it's been an example for quite a long time.
हो। तर can you imagine looking at other people's account every day होइन? आफ्नो अकाउन्ट चाहिँ महिनाको एकपल्ट अलिअलि बढ्ने, अनि अरू अकाउन्ट पनि यति आयो यति गयो, it must be quite frustrating नि। सो मौका पायो भने उसले छोड्छ पनि। सो मिनिङफुल जब भनेको कस्तो भन्दाखेरि सरकारी जागिर उसले खानुको मोटिभ के त भन्दाखेरि प्रब्लली अब let's not generalise, फेरि जेनरलाइज गर्नु गाली खान्छ। धेरै जस्तोले चाहिँ यो जागिरै हो भने मतलब अब जिन्दगीभर मैले पर्मानेन्ट होइन हरेक महिना तलब आउने र नमरुन्जेल पेन्सन आउने काम चाहिँ भेटाएँ होइन, अब त्यतिमा म बस्छु भनेपछि अब दुईवटा शब्द हामीले बुझ्नुपर्छ।
Secure भयो।
एउटा चाकरी, किन चाकरी नगरिकन त्यहाँ बस्ने छ। अब चाकरी भनेको के त भन्दाखेरि जसले जे भने पनि ओहो हजुर एकदम राम्रो भनेपछि एम्परर्स न्यू क्लोज। अब राजा नाङ्गै भनेर सबैले देखाएको छ नि, तर जागिर बचाउनलाई उसले के भन्नुपर्ने हुन्छ, ओहो कस्तो राम्रो लुगा भने। अब त्यो कथाहरू बच्चैदेखि त्यसरी त सुनाएको होइन नि, कि त्यो जागिरबाट आउने त्यो एटिट्युड एउटा भयो।
अब अर्को चाहिँ पजनी भन्ने शब्द हामीले बुझ्नुपर्छ कि पजनी भनेको के भन्दाखेरि हिस्टोरिकली कोही पनि मान्छे एउटै ठाउँमा धेरै बस्यो भने उसले आफ्नै एम्पायर बनाउँछ, आफ्नै कनेक्सन्सहरू बनाउँछ, मिलाउन थाल्छ भनेर उसलाई टाइम टाइममा सरुवा गर्नुपर्ने हुन्छ। सो नेपालमा यो दुइटा चाहिँ रोगै हो नि, एउटा पजनी गर्ने र एउटा चाहिँ चाकरी गर्ने। अब यो इमेजिन त्यो दुइटा माहौलमा हुर्किने मान्छेहरू एकातिर पर्मानेन्ट जब पनि छोड्न नसक्ने, पेन्सन पनि छोड्न नसक्ने, अर्कोतिर चाकरी पनि गर्नुपर्ने र अर्कोतिर चाहिँ उसले जहाँ सरुवा गर्यो त्यहाँ जानुपर्ने। Now you combine these three things and just try to put yourself in the head of these people, होइन, के हुन्छ? So this is happening in the United States, this is happening in Nepal. So सबभन्दा पहिले त पाइपलाइनको कुरा होइन, who applies for those jobs? होइन, अब म्यानेजमेन्टले के भन्छ भन्दाखेरि मोटिभेसन कहाँबाट आउँछ त? So I can tell you without knowing your own business, the reason why you are dedicated to this podcast is A, you have autonomy. संसारमा तिमीले अटोनोमीको प्राइस राखेर हेर त, you can call me and say दाइ 12 बजे रेकर्डिङ गरौँ, अटोनोमी हो नि। If you are working under somebody, त्यो अटोनोमी त हुँदैन थियो, होइन? So autonomy becomes a very key. अब अर्को चाहिँ मास्टरी भन्छ। मास्टरी भनेको यो म्याल्कम ग्ल्याडवेलको किताबहरू पढ्ने हो भने there is something called the 10,000 hour rule भन्छ। जस्तै फुटबल खेलाडी किन फुटबल खेलाडी हुन्छ? 10,000 घन्टा फुटबल खेलेर हो नि। मास्टर सेफ किन मास्टर सेफ हुन्छ? 10,000 घन्टा खाना पकाएकोले हो नि। गिटार बजाउने किन राम्रो हुन्छ? 10,000 घन्टा। सो मास्टरी र अटोनोमी, होइन, पैसा होइन, तलब होइन, केही पनि होइन, मान्छेहरू ज्यान दिने त्यो दुइटा चिजलाई हो। सो त्यसैले अलिकति छ नि म्यानेजमेन्टको फिलोसफीहरू हामी बुझ्नुपर्छ। अब नेपाल सरकारमा 10,000 घन्टा त्यही काम गर्ने मान्छे कतिजना छ, होइन, अथवा कतिजना जान चाहन्छ? र अटोनोमी होइन एकदम गाह्रो छ। सो जस्तै अहिले हामी काम गर्ने सिलसिलामा नि, होइन, जस्तै अब हाइड्रो पावरमा भनौँ अथवा फाइनेन्सियल इस्युजमा होस् अथवा कुनै पनि एरियाको म्यानेजमेन्टको कुरा होस्, अब लुम्बिनी लिउँ न, होइन, लुम्बिनी विकास कोष भनेको छ। अब त्यहाँ उपाध्यक्ष एकदम एक्टिभ छ, उसले के गर्न चाहन्छ, तर अटोनोमीको कुरामा आएर मन्त्रीलाई सोध्नुपर्ने हुन्छ, होइन। सो त्यो अटोनोमी भन्ने चिज चाहिँ एकदमै क्रिटिकल हो। So the person themselves are not good or bad, तर सिस्टमले नै उसलाई इनर्सिया डेभलप गर्छ नि, किन चाकरी नगरिकन नहुने र जति काम गऱ्यो भने भोलि सरुवा हुने।
त्यही नै कम्प्लेन्स पाएँ क्या। अब हेर न भाइ, म पहिला यो यो काममा गर्थेँ, राम्रो राम्रो ठाउँमा काम गर्ने मान्छेलाई गभर्मेन्ट बडीमा ल्याए पनि त्यहाँको ब्युरोक्रेसीले गर्दाखेरि, त्यो सिस्टमले गर्दाखेरि, plus deal with people who are very reluctant to young people के, यङ पिपल्स आइडियाज, उसले अब युथफुल कुराहरू छिराउनु खोज्छ। त्यही त हो, सेम ओल्ड कुरा, मान्छेलाई माछा पकाएर खुवाउनुभन्दा फिसिङ गर्न सिकाऊ भने जस्तो उसले एक्चुअलमै त्यहाँ तराईमा फिस फार्म्सहरू राखोस्, यिनीहरूले सिकोस्। इभन एउटा राम्रो इक्जाम्पल थियो कि लास्ट टाइम कुरा भएको हाम्रो, सरी अलिकति अफ टपिक हो, तर हाम्रो एकदम एकदम राम्रो लाग्यो मलाई इक्जाम्पल। हाम्रो त्यो टिकापुरतिर केरै केराको घाटी थियो नि, त्यो नबिक्नुको कारण चाहिँ हाम्रो अब बनाउँदा नि महँगो, हेर्दा पनि कस्तो अर्कै छ नि त्यो, अनि इन्डियाबाट आउने लामो लामो सर्लक्क परेको टाइप त्यो हेल्दी छ जस्तो लाग्छ। सो त्यो कुराहरूमा चाहिँ हामीले यो लेभलबाट हेर्ने हो नि त। मेबी जो चाहिँ अब एग्रिकल्चर हेरिराख्नु भएको छ, त्यो घुमिफिरी कम्प्लेन मात्रै आउँछ फेरि।
अब त्यसमा पनि नि, सो बिजनेसको हिसाबले जस्तै त्यो केरा आफैमा दोष दिने ठाउँ त छैन नि, होइन, because the technology allows you to grow a particular species particular, अब त्यो त ठाउँ, माटो, पानी सबैले डिटर्मिन गर्छ नि। तर जेनेटिकली मोडिफाइड होला अथवा नेचुरल होला, तर त्यसलाई मार्केटिङ गर्दाखेरि, होइन, सो जस्तै हिजो मैले सिबकथोर्नको जुस किनेँ, होइन, मुस्ताङको सिबकथोर्नको किनेँ, अब which I think is a really good juice, होइन, मैले ट्राई गरेको छु घरमा। अनि मैले फेसबुकमा चाहिँ खालि के राख्छु भने सप टु सपोर्ट, मतलब मैले जे काम जे किने पनि I make sure that the money goes to a certain point, त्यो एउटा कन्सियसली डिसिजन गर्ने हो भने। सो त्यसलाई टिकापुरकै केरा हो भने तिमीले ब्रान्डिङ गर्यो भने, होइन, मान्छेले सायद त्यही किन्छ होला नि,
जुम्लाको स्याउ भने जस्तो,
जुम्लाको स्याउ भने जस्तै, होइन। सो they will not say यो चाहिँ ठुलो सानो हरियो पहेँलो होइन कि यो टिकापुरको केरा हो। सो त्यसरी ब्रान्ड गर्नु पनि जान्नु पऱ्यो नि, होइन।
ब्रान्ड गर्नु जानु पऱ्यो।
So I don't think people are looking for a perfect banana, but because they have the choice over where they spend their money, होइन, उसले चाहिँ होइन म केरा किन्छु तर टिकापुरकै किन्छु भन्यो भने त त्यो मार्केटिङ त त्यसै हुन्छ नि, फेरि भोल्युम पनि कति होला र।
तर नेपालमा हामीले के सोच्नु पनि जरुरी छ भने जस्तै मदन पोखरा भनौँ न, यो के अरे हाम्रो सिद्धार्थ राजमार्गमा, अब त्यहाँ बिहान हेर्नु तरकारी दुई थरीको हुन्छ, एक थरी पोखरा जान्छ अनि एक थरी चाहिँ गोरखपुर जान्छ। So there are huge export of vegetables and it's branded as Madan पोखराको तरकारी होइन। सो त्यसरी गर्न सक्यो भने it will work. अब पूर्वतिर हेर न होइन, अलैँची भनौँ, चिया भनौँ, सबै नै।
अलैँची त
अब खालि दुर्भाग्य के छ भने नेपाली चिया बेच्नु गाह्रो भएकोले दार्जिलिङ चिया भनेर बेच्ने, त्यो अल्छीपन भनौँ न। सो एक्जिस्टिङ ब्रान्डमा सेल गऱ्यो भने सहिलो।
कसैले someone needs to give 5-10 years
न। अब त्यहाँ टिकापुरमा पनि एकजना कोही त निस्किन्छ नि टिकापुरकै यो केरा बेच्ने भनेर।
त्यो भयो भने चाहिँ
अब जस्तै मनकामनाको
ल म पार्टनर गर्न रेडी छु है टिकापुरको केरा बेच्ने भने, किनकि यस्तो त्यो अर्ग्यानिक कुराहरूको त्यही राम्रो लाग्छ क्या, सानो हुन्छ, त्यसको टेस्टै डिफ्रेन्ट छ, it's got एकदम कम्प्याक्ट छ, त्यो पेट भरिहाल्छ एउटा यत्रो सानो एउटाले।
पेट भरिहाल्छ एक्ज्याक्टली। त त्यसरी ब्रान्ड गर्नु।
त्यो
अब मनकामनाको हेर्न, मनकामनाको सुन्तला अहिले बजारमा किन त स्टिकर राखेर गरेको छ नि, it actually has a sticker चाहिँ मनकामनाको। अब मनकामनाको सुन्तला भनेपछि त्यो रोमान्टिक भनौँ अथवा नोस्टाल्जिक भनौँ, पसलमा त्यो पाएसम्म अरू किन्दैन नि होइन। ठुल्ठुलो भनौँ न, साउथ इन्डियाबाट आएको, चाइनाबाट आएको होला, तर मनकामनाको सुन्तला भएसम्म अरू किन्दैन। So I think there are ways of branding it.
है we are learning also, we are catching up. Alright, so I think यो एउटा सेक्सन भएको हाम्रो कन्भर्सेसनको। I could speak a lot, हजुरलाई अझ राख्नु मन छ हजुर।
No, go ahead.
Let's talk about हजुर।
So this is another discipline I have. आज म तिमीसँग बस्छु भनेपछि I will never say म यति बेला चाहिँ फलाना ठाउँमा जानुपर्छ भन्ने त्यो छ नि। I think I find it quite ridiculous के that people make 2-3 commitments and run from pillar to post. त्यो मेरो विचारमा चाहिँ सबैलाई एडभाइस के भने त्यो नगर के, जे काम गर्छु do it fully होइन, enjoy it and don't try to run from one to the other. त्यो अटोनोमी भनेको त्यही हो नि, I get to decide नि, त्यो अरू कसैले डिसिसन गरिदिएको होइन।
मान्छेलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले चाहिँ 5वटा मिटिङ पाएँ भने चाहिँ अकम्प्लिसमेन्ट हुन्छ नि त, that's the modern way. तर घुमिफिरी उसलाई चाहिने चाहिँ फेरि यस्तो पनि हुन्छ कि कुनै काममा गयो त्यहाँ एउटा भेट्ने भनेपछि धेरै कुरा हुन्छ। यहाँ त it makes sense नि त, तर बाहिर बाहिर if you were busy I think त्यो पनि हुन्थ्यो होला।
No, but I told you Sunday I'm free भने नि, so that means Sunday I'm free नि।
त्यो त हो, त्यो त
It doesn't mean I have 20 other things to do and somehow I'll do this भने।
तर यसरी इन्जोय हजुरले यसरी दिनु त झन् मलाई धेरै नै एडभान्टेज हो, धेरै नै एडभान्टेज हो। ओके, सो अर्को कुरा हजुरले अघि स्वयम्भूकै कुरा गरिराख्नु भएको थियो नि, एन्ड अल्सो एकछिन हजुरकोबाट ज्ञान पाउन मन छ। अल्सो हजुरले त्यो बुद्धले फर्स्ट जन्मिने बित्तिकै स्टेप्सहरू हजुरको त्योतिर जाउँ न, like I just want people to realize how beautiful, how important, how कस्तो इन्भ्यालुएबल our culture is क्या, त्यसको बारेमा हजुरको स्वयम्भूको भनौँ म ठ्याक्कै उता गएको थिएँ।
सो एक्ज्याक्टली सो यो दुई तिनवटा चिजहरू हामीले सबैले एउटा ध्यान के दिनुपर्छ भने नि, सो वेस्टर्नलाई नेगेटिभली, वेस्टर्न कन्ट्रिजको नेगेटिभली हेर्ने हो भने so I mention three things होइन, कोलोनी, स्लेभरी होइन, जस्तै क्लाइमेट चेन्ज, यी नेगेटिभ चिजहरू भयो नि। But they have given us so many good things like vaccine भनौँ न होइन, कोभिडको भ्याक्सिन त नेपालमा बनेको होइन नि, उता बनेर यहाँ आएको हो। So there is always the plus and the minus. अब हामीसँग के छ त जुन चाहिँ संसारले खोजिरहेको छ भन्दाखेरि, जस्तै बुद्ध धर्मकै कुरा गर्ने हो भने every human being born on this earth aspires to live a life of no suffering. अब पाली भाषामा दुःख निरोध, बिना दुःखको संसारमा चाहिँ म बाँच्न चाहन्छु भन्ने त सबैको छ नि। अब स्वयम्भू होइन, गएको हामीले तथ्याङ्क हेर्दाखेरि गएको 800 वर्षमा 15 पल्ट चाहिँ जीर्णोद्धार भएछ। So it's been rebuilt 15 times in the last 800 years, कहिले या मोर देन that probably, तर त्यतिपल्ट रेकर्डेड चाहिँ 800 वर्षमा 15 चोटि बनाएको छ।
15 times. It's 2000 years old, होइन?
अब त्यो किन बन्छ त? सो यसपालि बनाउँदाखेरि पनि कुरा के आउँछ भन्दाखेरि you need a venue, a beautiful venue where you can tell the story of the Buddha, where you can tell the story of his teachings. त्यसको लागि भेन्यू त चाहियो नि। सो स्वयम्भू किन राम्रो देख्नुपर्छ भन्दाखेरि that is the venue where you tell the story. अनि मान्छेहरू बिहान बिहान त्यहाँ किन जान्छ? Because it's a beautiful place होइन। सो हाम्रो चित्रकारहरूको पनि जस्तै लोक चित्रकारले एकदम राम्रो पेन्टिङ गर्छ नि पौवा, अनि उसले जियोमेट्रिक फर्म्सहरू युज गर्छ, कलर युज गर्छ भए त्यो किन युज गरेको भन्दा सबभन्दा पहिले त मान्छेलाई त्यहाँ तान्नु पऱ्यो नि, त्यो पेन्टिङतिर नै तान्नु पऱ्यो। अनि once the person is in front of the painting, अनि बल्ल यसको कन्टेन्ट चाहिँ यो हो भन्नु पायो नि होइन। सो नेचरमा पनि रातो फुल it doesn't have any scent, Because the red flower is enough to attract the bees. तर सेतो फ्लावर छ भने it will have a beautiful scent. So equity भने पनि एउटा गजब छ नि नेचरमा, होइन? रङ्गिन फुलको चाहिँ बास हुँदैन, तर रङ नभएको फुलको चाहिँ बास हुन्छ नि। सो कसैलाई रङ दिएको छ, कसैलाई बास दिएको छ। So the first task is to pull people, and so Swayambhu has to be beautiful in order to draw people in. अब now the second comes, होइन? म किन स्वयम्भू गएको त भन्दाखेरि मेरो एसपिरेसन के भने बिना दुःख चाहिँ बाँच्ने मेरो एसपिरेसन भन्ने हुन्छ। अब जस्ट एक दुईवटा इक्जाम्पल लिउँ न। So the first thing that you see everywhere, होइन, is a Buddha whose hand is touching the earth, होइन? अब पाली भाषामा भूमि स्पर्श मुद्रा, सो अर्थ टचिङ जेस्चर भन्ने हुन्छ। So the Buddha at the age of 35 reached the stage in his life where he said, "I know exactly what I want to do with the rest of my life, and I just need the earth as my witness." So मलाई अरू केही पनि अब चाहेन, कुनै विटनेस चाहेन, तर अर्थ is my witness र म जिन्दगीमा चाहिँ यो गर्छु भन्ने। अब every morning people go up Swayambhu, they see the icon. How many of them really stop to say, भगवान् बुद्धलाई 35 वर्षको उमेरमा त्यस्तो ज्ञान आयो, मलाई चाहिँ कहिले आउँछ भनेर कसैले सोचेको छ होला? सो हाम्रो कल्चर कस्तो भयो भने यसरी ढोग्ने चाहिँ गर्ने, तर के ढोगेको चाहिँ थाहा नपाउने। So this is a problem with our culture भनौँ न। तर hopefully more and more people will understand this. अब भगवान् बुद्धको स्ट्याचु हेऱ्यो भने he is sitting on a lotus throne. कुनै पनि भगवान् बुद्धको स्ट्याचु हेऱ्यो भने त्यो लोटसमा बसिरहेको हुन्छ नि। अब लोटस थ्रोनमा बस्ने भनेको के भयो? पद्मासन, पद्मको आसनमा बसेको भगवान् बुद्ध भयो नि। So why does the Buddha sit on a lotus भनेर एकछिन त्यहाँ ध्यान गऱ्यो भने you will see that the lotus flower has its roots in the earth. It is attached to the earth. It grows past water and it blossoms in emptiness. अब तिम्रो हाम्रो लाइफमा के हुन्छ? We are attached to so many things. यो हराउला कि, यो जाला कि, यो attachment. Then we have illusions. Illusions भनेको पावर, मेरो भिजिटिङ कार्डको टाइटल, मेरो ब्याङ्कमा भएको ब्यालेन्स, इलुजन्सहरू। अब बुद्धिज्मले के सिकाउँछ भने you have to grow past your attachments, you have to grow past your illusions, and only when you can blossom in emptiness, in ether, then you have the right to sit on a lotus throne, होइन? सो दुःख निरोधको प्रज्ञा पारमिता पढ्ने हो भने पहिलो च्याप्टर के छ? The emptiness of form. भनेको जबसम्म मानिसहरूले चाहिँ फर्म हेर्छ नि, and you get attached to the form of something, you will be sad. अब perfect example, look at this watch, it's a beautiful watch. तर यो घडी हराएको दिनमा मलाई के हुन्छ? दुःख हुन्छ नि। So every person going up to Swayambhu, they need to realize that you should never fall in love with your watch. You should only know time. किन time is formless, the watch has form. अनि ह्युमन विकनेस के त भन्दाखेरि we get attracted to the form of this watch. So duty free पसलमा यसो घुम्दाखेरि त्यो राम्रो घडी किन्यो, त्यो घडी हराएको दिनमा के हुन्छ? दुःखी हुन्छ नि। सो दुःख निरोध भनेको how to see the world without any form. So Prajna Paramita पढ्ने हो भने there are 5 chapters dedicated to knowledge and there are 5 chapters dedicated to skills. र त्यो 10वटा मिलेर wisdom, Prajna Paramita, perfection of wisdom. So iconography भनेको मान्छेलाई बुझ्नलाई सजिलो पारिदिएको भयो, तर once you start getting into this kinds of teachings, then you will see जो मान्छे चाहिँ बिना दुःख बाँचेको छ उसले चाहिँ बुझेको हो, जसले चाहिँ बुझेको छैन उसले चाहिँ सुरुमा खालि ढोग्ने मात्रै गर्छ, होइन? तर अल्टिमेटली बुद्ध धर्मको पनि के भन्दाखेरि जुन दान परमिता भन्छौँ नि, दिने वरदान। So the biggest gift that you can give to society is the teachings of the Buddha to society so that they can lead a life without suffering, होइन? अब यो त एकदम प्रोफाउन्ड छ नि, र त्यो एक्सप्लेन गर्ने आइकन चाहिँ भर्याङभरि छ। अब बुझेर नबुझेर उसले भन्यो बत्ती बाल्ला, होइन, चामल अलिक फ्याँक्ला। सो यस्तो खालको चिजहरू हामीले चाहिँ संसारलाई बुझाउन सक्यो भने
हाउ कसरी बुझाउन सक्छ होला?
सो त्यही भने जस्तै स्वयम्भू जुन अहिले रिस्टोर भयो र त्यहाँ गेस्टहरू आउँछन्, भिजिटर्सहरू आउँछन् नि, र फोटोहरू अपलोड हुन्छ, सबै हुन्छ। So that is how we are trying to reach the message. अब लुम्बिनी भनौँ न, लुम्बिनीको
त्यसको I think मलाई त हजुरले भन्नुभएको छ नि, बरु त्यस्तै त्यस्तै सानो सानो भिडियोहरू बनाएर, किनकि डिजिटल जमाना छ नि त। मैले I think हामीले कोभिडमा पनि we went to Singha Durbar just to talk about what's going on. We try to give our advices. Advice त सबैले दिइरहेको छ, तर मैले पर्सनली उहाँहरूलाई के भने होइन, कोभिडको टाइममा गभर्मेन्टले गर्नु गरे हो, सकेसम्म गरे हो, देखिएन कि। सो तपाईँहरूको डिजिटल कन्टेन्ट बनाएर एटलिस्ट not to फ्ल्यासी, हामीले गरेका छौँ भनेर होइन कि मेबी त्यो गर्न just to have a communication.
Actually show,
त्यहाँ चाहिँ फेसलेस हुनुपर्छ, किनकि फेरि फेस हाल्न थाल्यो भने झगडा पर्ला त्यहाँ, मेरो मैले गरेँ क्रेडिटको कुरा आउँछ।
क्रेडिटको कुरा आउँछ।
सो गभर्मेन्टले नि लाइक अहिलेको टाइममा चाहिँ बुद्ध भगवान्को मात्र एउटा युट्युब, इन्स्टाग्राम, टिकटक whatever बनेर एक्चुअल फ्याक्ट्सहरू दिने ज्ञानहरूको सिस्टम चाहिँ बनायो भए चाहिँ पिपल वुड नो नि त। किनकि पहिला त किताब पढ्थ्यो, अहिले त कसैले पढ्दैन।
सो त्यसैले स्वयम्भूको भ्याल्यु चाहिँ त्यो मान्छेलाई अट्र्याक्ट गर्ने भयो, तर once you're attracted to the place, then you tell the story नि, होइन? सो लुम्बिनीमा इन्टरनेसनल एयरपोर्ट किन बन्दैछ भन्दाखेरि again to facilitate people coming to the birth place. तर then the question is, once they arrive at the birth place, what will they get in terms of the content भन्ने त चाहियो नि, होइन? So I think what you're saying is perfectly right, किनभने टाइमिङ पनि मिल्याएको छ। तर स्वयम्भू आउने मान्छेको एसपिरेसन चाहिँ के हुन्छ भने दुःख निरोध, होइन? Somehow the Buddha has taught how to live a life without suffering. So त्यो ज्ञान प्राप्तिको लागि आउने हो नि, होइन? So that is why we have to make Swayambhu beautiful.
I don't see many people जसले चाहिँ त्यहाँ ज्ञान दिन बस्नु भएको छ कि, तर हामीले कतिचोटि गएको छ, त्यो अब भन्यो नि त्यो ग्याप छ नि त एउटा।
हो, अब यो
सो हामीलाई चाहिँ कसले सिकाइदिन्छ त्यहाँ कि त त्यहाँ यो लाइक कहिले काहीँ मात्र हामीले यस्तो गर्छ कि हामी 5-6 जना गएको थियौँ, we call some one, भक्तपुरमा एउटा फिमेल गाइड हुनुहुन्थ्यो, उहाँले सबै बुझाइदिनु भयो। It doesn't even cost much के, त्यहाँ गएर खालि चिउरा मासु र छ्याङ खाएर मात्रै त रमाइलो हुने होइन नि, you learn something. So we did that, एकदम फ्रुटफुल भयो। तर यहाँ 2-3 जना मात्रै जाँदाखेरि कसैलाई त्यो गरौँ भनेर हुँदैन, तर त्यहीँ नै के लेखा हुनुपर्ने थियो। Every place we go there is a big board जहाँ चाहिँ कस्तो राम्रो लेखेर लाइक बर्लिन वाल जाँदाखेरि अरू लाइक कस्तो राम्रो इन्फर्मेसनहरू दिँदा हुन्छ नि त।
साइनेज हुन्छ,
So this happen, this happen भनेर I think we need that instead of शालिगहरू and नचाहिने फुलबारीहरू भन्दा त हामीलाई इन्फर्मेसन चाहिएको छ।
हो नि, र त्योभन्दा पनि सबभन्दा हाम्रो ढोग्ने चाहिँ गर्ने, तर के ढोगेको चाहिँ थाहा नहुने। होइन?
म घरमा कति क्वेसन गर्छु, अब बिचरा ममहरूलाई नि कसरी थाहा होस्, कहाँबाट हेर्नुहुन्छ।
न अब जस्तै अहिले हनुमान ढोकामा काम गर्दैछौँ नि, होइन? हनुमान ढोका भनेको it's such an asset, very old, plus it's such a historical asset, होइन?
It's also very old होइन,
अब भनौँ एउटा जुम्लाको अथवा भनौँ जाजरकोटको बच्चाले महेन्द्रमाला अथवा अहिलेको हिस्ट्री किताब पढ्दाखेरि जस्तै भनौँ न माथवर सिंह थापालाई यसरी भर्याङ चढ्दाखेरि मार्यो भन्ने भन्छ, तर हनुमान ढोकामा त अहिले पनि भर्याङ छ नि, त्यो भर्याङ, होइन? So I have seen all of it, एकदम डिटेलमा हेरेको छौँ, अहिले पनि छ।
अहिलेसम्म छ।
So what we are planning to is bring this children into Kathmandu to teach history. के आफ्नो देशको हिस्ट्री त थाहा हुनु पऱ्यो नि। सो जङ्गबहादुरले कोट पर्वमा यति मान्छे मारे त कोट त अहिले पनि छ नि, होइन? So why can't we make Hanuman Dhoka the place where Nepalese learn about their own history नि,
यो त कम्पलसरी नै गर्दै हुन्छ स्कुलमा।
होइन? अब रणमुक्तेश्वर भनेर तरकारी किन्न जाने, how many Nepalese know that Ranabahadur Shah was killed at that spot and hence it is called Ranmukteshwar नि, होइन? अब विष्णुमतीको छेउमा भीम मुक्तेश्वर, भीमसेन थापाले आफ्नो घाँटी रेटेपछि 9 दिन उसलाई चाहिँ राखेको ठाउँ त विष्णुमतीको छेउमा अहिले पनि छ नि त्यो।
विष्णुमती छेउमा हो, कतानिर हो त्यो?
सो भीम मुक्तेश्वर त्यो ठ्याक्क जुन टेकुको पुल छ नि, त्यो पुलबाट तल जानु and look on your right hand side and you'll see the temple. So he bleeded for 9 days before he died त्यो ठाउँमा, होइन?
त्यो ठाउँमा। वा,
So why can't we teach history? And then I was saying, how will they pay for it? Well, they go back to Jajarkot and plant 2 trees. देश त बन्यो नि, होइन? त्यो हनुमान ढोका त्यत्रो asset, why not use it for this story telling, होइन?
हो नि हो नि हो नि।
सो यस्तो खालको स्वयम्भू भनेको बुद्ध धर्मको कथा भन्ने ठाउँ भयो, हनुमान ढोका भनेको नेपालको मल्लकालीन र शाह डाइनेस्टीको हिस्ट्री भन्ने ठाउँ।
हिस्ट्री
Can you imagine at the new museum in Hanuman Dhoka, you can see a 7 kilogram plate of gold that Prithvi Narayan Shah used to eat from, होइन? 7 केजीको थाली छ,
7 केजीको पृथ्वीनारायणको थाल।
होइन? सो भीमसेन थापाको पालोसम्म, चन्द्र शमशेरको पालोसम्म महारानीहरूलाई सती पठाउँथ्यो नि। They had to jump into the funeral pyre of their husband. त्यो सती लग्दाखेरि त्यो महारानीले लाउने jewellery is on display at Hanuman Dhoka, होइन? सो यस्तो यति धेरै एसेटहरू छन् नि।
तर we have not been able to communicate, किनभने त्यो देखाउनु नहुने, हेर्न नहुने, यो भन्दा भन्दै हाम्रो धेरै लस भइसकेको छ।
धेरै भइसकेको छ।
तर स्वयम्भूको केसमा होस्, लुम्बिनीको केसमा होस्, हनुमान ढोका, पाटन दरबार होस्, these are assets that we need to leverage to create the new Nepal that we seek.
Can someone go and take photos there?
अहिले सबै छ अब।
अब छ, अब छ। Can we come and make a video?
Of course.
हजुरले नै बरु टुर गराइदिनुहोस्।
एकदम। र अहिले चाहिँ त्यो जुन रिकन्स्ट्रक्सन भइरहेको पार्टहरू चाहिँ बन्द छ, तर जहाँ जहाँ कम्प्लिट भयो त्यहाँ चाहिँ सबै एक्सेस छ।
We would love to come.
And compiling the information for them.
म जहिले पनि जाँदाखेरि ठ्याक्कै 9 बजे हाम्रो बसन्तपुरमा एउटा त्यो ठुलो घन्टी छ नि, त्यो बजाउने दाई ठ्याक्कै भेटेको थिएँ मैले क्या। म उहाँसँग दुई तिनचोटि भेटिसकेँ, अनि चिन्नुहुन्छ भन्दा पनि थाहा छ नि त, क्यामेरा लिएर निस्किँदाखेरि भेटेर कुरा गर्थ्यो। अनि यो त कहाँ 9 बजेको घन्टी भनेको त सबैजना काममा जाऊ भनेवाला घन्टी रहेछ कि पहिला। अनि त्योभन्दा ढिलो उठ्ने, अरू त्योभन्दा त्यो काममा नपुग्ने भने अलिकति अल्छी मान्छेहरू मात्रै हो। अनि बिहान बिहान 9 बजे घन्टी, I think एउटा त्यसको पनि स्टोरी थियो, मैले सरी बिर्सेँ होइन, तर I had captured it पहिला। अनि
सो त्यो भित्र तलेजु, देगु तलेजुको पूजा गर्ने। अब जस्तै त्यहाँ मसान चोक भन्ने छ होइन, where the Malla king used to be cremated. अब मैले as I write things, I wrote a section on succession. Succession, अब सक्सेसन भनेको कस्तो हुन्छ भने when you're the ruler of a country and you die for whatever reason, or you're murdered or you're killed होइन, सो त्यो लास्ट त क्विन छ नि, so you have to be cremated, but the general public will not know that the king has died. So त्यो सबै चिज भित्र सबै मिलाएपछि अनि बल्ल ऊ चाहिँ मऱ्यो भनेर अनाउन्स गर्छ नि होइन। त्यो चाहिँ that can take one year, that can take 2 years for things to be stable, तर the people won't know होइन। सो त्यस्तो क्रिमेसन गर्ने क्रिमेसन घाट छ भित्र।
है।
So it's fascinating to write a whole section on succession के सक्सेसन प्लानिङ कसरी हुन्थ्यो।
है, लाइक कुनै छ इन्ट्रेस्टिङ, मलाई क्या सुन्न मन लाग्यो, कुनै छ सक्सेसन जहाँ चाहिँ एउटाले छाडेर not the son but someone else took over?
Exactly, took over and maybe he was killed and then somebody else took over.
कुनै स्टोरी छ हजुरलाई अहिले?
So you take any होइन, सो प्रताप मल्लकै केसमा पनि होइन, so let's go back a lil bit होइन। सो यो लिच्छवी कालमा सो मानदेव, धर्मदेव होइन, जस्तै नारायण हिटी छ नि, सो नारायण हिटीको अगाडि ढुङ्गेधारा छ नि, अनि त्यो ढुङ्गेधारा एकपल्ट गएर हेर्नु होइन, त्यसको जुन मकरा भन्छ नि हामी, हिटीमङ्ग मकरा।
पैसा के अरे, पानी आउने ठाउँ।
पानी आउने ठाउँ होइन, ढुङ्गेधारा, त्यो त्यसमाथिको जुन मकरा, त्यो चाहिँ उल्टो फर्किएको छ क्या। And these are the only three taps where the tap is face the other way, opposite छ। And the reason is because Dharmadev was killed by his own son होइन, टु गेट the throne. अनि अब कथा अनुसार के भन्दाखेरि त्यो धाराले आफ्नो बाउलाई मारेको हेर्न नसकेर धाराहरू समेत उल्टो फर्केको भनेको छ। तर त्यो तिनवटा धारा अहिले पनि छ, उल्टो फर्किएको छ।
अहिलेसम्म छ है?
अहिलेसम्म छ नि। So one of the stories about how Boudha got built or expanded to its present size is because out of repentance for the patricide. त्यो बाउ मारेको जुन रिपेन्टेन्स छ नि, त्यसको रिपेन्टेन्सको लागि उसले चाहिँ बौद्ध चाहिँ एक्सप्यान्ड गरेको भनेर लेखाएको छ क्या। सो यस्तो खालको कथाहरू धेरै छन्। अब कोट पर्व लिउँ न होइन, so Gagan Singh gets killed, मैले त्यो घर पनि देखाएँ, यो घर भनेर, गोली हानेको घर र झ्याल यो हो होइन। Then the queen calls everybody to the court, Kung Fu court अहिले यर्खा टोलमा छ। अनि धीर शमशेरले मान्छेहरू कहाँ कहाँ राखेको थिए and how everybody was killed to bring Jangbahadur to power नि। सो त्यो सक्सेसनको मात्रै किताब लेखे पनि you can write books and books and make movies out of these things नि।
We need to, किनभने किताबमा बसिराख्नु अब चाहिँ खासै युजफुल भएन जस्तो लाग्यो, किनकि त्यो डिजिटल कन्टेन्टमा नआएसम्म।
अब let me tell you three things होइन, which is very interesting. 1622, so 1622, the year is also there. यो इटलीबाट क्रिस्चियन प्रिस्टहरू काठमाडौँ आएको रहेछ and they gifted Pratap Malla three things. एउटा चाहिँ sundial to tell the time, a telescope to see the distance, and then a globe. Can imagine, Hanuman ठाउँमा अहिले पनि छ। 1622मा क्रिस्चियन प्रिस्टहरूले प्रताप मल्ललाई गिफ्ट गरेको चिजहरू।
It's actually well preserved रहेछ।
Very well preserved.
त्यही त, मान्छेहरूले त न्युजमा त मूर्ति गायब मात्रै देख्छ नि त।
मूर्ति गायब, अब त्यो नेगेटिभ चिजहरू, किनभने न्युजमा एन्ड भनेको नेगेटिभै हो नि।
You would say negative भन्दा पोजिटिभ धेरै राम्रो गरिरहेको छ नेपालीले यो, that's what you want to say?
No, so what I'm saying is होइन, त्यो अघि भने नि, बेसमा जाने हो भने नेचर, हिस्ट्री सबै त्यो बेसलाई लिने हो भने र if you minus slavery, colonialization र क्लाइमेट चेन्ज गऱ्यो भने हामी कुनै देशभन्दा पछाडि चाहिँ छैनौँ, because त्यो पनि त सब्ट्र्याक्ट गर्नुपर्छ नि। हेटी इन्डिपेन्डेन्ट हुँदाखेरि the slaves took over Haiti and they overthrew the white people and the slaves took over and they had the first slave as the president. Can you imagine the white people claimed reparation for their business damage? पैसा तिरायो स्लेभ्सलाई। सो अमेरिकाले 400 वर्षको दास प्रथाको चाहिँ रेपेरेसन तिर्दाखेरि त्यो देशमा कति पैसा बाँकी हुन्छ होला? सो ब्ल्याक लाइभ्स म्याटर भनेर त त्यसको एउटा सिम्टम मात्रै हो नि, होइन? So we haven't enslaved anybody, we should take pride in that. अब सिन्धुली गढी लिउँ न, just as an example, Sindhuli Gadhi. I have always told people, नेपालको बारेमा कुरा गर्दाखेरि लर्न टु युज सुपरलेटिभ्स के, सुपरलेटिभ शब्दहरू युज गर्ने बानी गर न। For example, the first war the British lost outside of Europe was with Nepal at Sindhuli Gadhi. भन्यो भने now will you want to stop at Sindhuli Gadhi on your way on the highway or not?
Definitely.
किन त्यसमा किन कन्जुसाइ हामी गर्छौँ भने नि, तर we have to learn to use the right language नि। ल अब हेर सुन त, the first war the British lost outside of Europe was with Nepal at Sindhuli Gadhi भन्यो भने त्यो प्रपर्टीको भ्याल्यु कति भयो? अब त सबै गएर हेर्नुभयो नि,
हामी हेर्नु गएको थियो, तर त के बाँकी रहन्छ, सबै कुरा ऊ भइसकेको रहेछ।
होइन? Now the question then becomes how to revive the history.
We have to revive. म त I think त्यहाँ केही न केही लगेर हालिदिन भने पर्छ क्या, वेपन्स होस्।
हो नि। अब यो के कस्तो भने द्वन्द्वको बेलामा त्यहाँ भएको तोप सोप सबै चाहिँ वीरगन्जको ब्यारेकमा लग्यो।
त्यही त,
So now there are efforts to bring it back.
we have to, किनकि हामी गयो, we are so disappointed है जाँदाखेरि, किनकि त केही पनि बाँकी छैन, हेर्ने कुरै छैन, खिच्ने कन्टेन्टै छैन।
हो नि,
I was expecting like त्यो ठुलो ठुलो तोपहरू यहाँबाट हानेको थियो, यहाँबाट गरेको थियो।
तोपहरू।
अब अलिअलि त्यहाँ चाहिँ हिस्ट्री छ, यसो यसो यो भएको भनेर, तर त्यो बाहेक चाहिँ खासै केही थिएन। Like
No, but this one piece of real estate, if developed properly, can do miracles for the त्यो के भन्छ वरिपरिको इकोनोमीलाई नै, होइन? सो त्यस्तो खालको त्यो कथाहरू, शब्दहरू, भाषै भनौँ न, सबभन्दा ठुलो चिज त ल्याङ्ग्वेज नै हो नि सबभन्दा ठुलो चिज।
अफकोर्स त्यहाँ जस भएर त्यहाँ जस प्रपरली मान्छेहरूलाई टुरिज्मको लागि पनि ठाउँ बन्थ्यो, किनकि वेदर एकदम राम्रो छ। ए टकिङ अबाउट ह्याभिङ यो रिजोर्ट्स एन्ड प्लेसेस एन्ड त्यो हजुरलाई भर्खर नारायण दरबारभित्र कस्तो, how do you feel about it?
हो, So it's the same होइन, अघि जुन मैले भने नि, market can be a very effective force होइन। सो रेस्टुरेन्ट भनेको यसो भनौँ न सिम्बल अफ the market नि, तर गभर्नेन्स नभएपछि के हुन्छ?
You don't like it?
No, किनभने गर्ने थियो भने
होइन, त्यहाँ कुनै न कुनै फुड प्लेस त हुनु पर्थ्यो नै होला नि, होइन र?
एक्ज्याक्टली, वरिपरि फुड प्लेसहरू पनि त छन् नि
No, for outside it's very expensive नि त। नारायणहिटीभित्र हुनै पर्ने थियो होला, तर चिप राम्रो क्यान्टिन जस्तो बनाइदियो हुन्थ्यो होला।
थियो। And then where should the money go? Should it go to an individual? Should it go to maintain Narayan?
For its maintenance नि, of course.
अब So यस्तै चिजहरू न हामीले प्रश्न गर्ने हो नि,
How do we like त्यो यदि अब फ्यान्सी एकदमै करोडौँको इन्भेस्टमेन्ट भएर 300 रुपिस पर कफी भनेर भयो भने त नेपालीलाई त राम्रो भएन नि त।
होइन? तर त्योभन्दा पनि जस्तै अब गड्डी बैठक लिउँ न, हनुमान ढोकामा अमेरिकनहरूले पैसा दिएर रिस्टोर भयो। अब इन्द्र जात्राको एक दिन बाहेक त अरू बेला त खाली छ होइन। So why can't we have a proper meal or nice restaurant in Gaddi Baithak? तर कुरो के आउँछ भने does it enrich few people or will that then generate enough money so that next time Hanuman Dhoka falls down, we will not have to beg the Chinese? अब त्यो भनेको गभर्नेन्स, मार्केट भनेको फोर्स हो, त्यसलाई रेस्पेक्ट गर्नुपर्छ, तर गभर्नेन्स आयो नि। So what should be served, what should be, so if you can भनौँ न, can you imagine a restaurant in Hanuman Dhoka dedicate to ethnic food where the visitor pays a good price but also knowing that the money goes for maintenance?
त्यसको लागि त लाइक $300-400 पनि it's like सस्तो हो नि।
के पनि हुन्छ सस्तो, तर उसले के थाहा हुनु पऱ्यो, यो पैसा चाहिँ यहाँ गइरहेको छ।
हो, प्लस लाइक त्यहाँ हामीले इन्भेस्ट पनि गर्न सक्ने, उयो $300-400 तिरिरहेछ भने त त्यो अनुसारले we could display the culture, we could have hundreds and hundreds of dancers applying for performing, किनकि उसलाई पनि खुसी भयो, ठाउँ पायो नि त, पर्फर्मरले पनि ठाउँ त छैन यहाँ।
Exactly, performing, एक्ज्याक्टली. सो नासल चोकमै भनौँ न होइन, नामै नासा चोक होइन। सो त्यो त्यसलाई रिभाइभ गर्न त सकिन्छ, but if you don't have that issues around governance then it becomes an issue. अब जस्तै भनौँ न, पाटनमा विश्व ब्याङ्कले जुन लगानी गर्यो, so part of it, so the whole idea is that if Patan develops, होइन? के हुनु भएन भन्दाखेरि जेन्ट्रिफिकेसन भन्छ। जेन्ट्रिफिकेसन भनेको न्युयोर्कमा why do have the E and the F trains coming in? Because taxi, yellow cab सबै चढ्ने, तर क्याब ड्राइभर कहाँ बस्छ त, होइन? सो म्यानहटनमा चाहिँ 66 फ्लोरमा अफिस चाहिँ हुने, अनि त्यो अफिस सफा गर्ने मान्छे कहाँ बस्छ? सो उनीहरू त क्विन्समा बस्छ, ब्रोङ्समा बस्छ नि। So they have to come in by the E train. अब नेपालमा पनि के हुन्छ भने भोलि हनुमान ढोका एरिया डेभलप भयो भने the good chance is local people will sell their property and move out into the slums, होइन? सो त्यसलाई जेन्ट्रिफिकेसन भन्छ। सो भोलि गैदी बैठकमा रेस्टुरेन्ट चलाएर त्यो पैसाले त्यो वरिपरिको सबै बच्चाहरूले चाहिँ एजुकेसन पाउने हो भने अनि हनुमान ढोका बच्छ नि, होइन? So we already apply this principle to Chitwan.
ए, चितवनमा भइरहेछ।
सो बफर जोन भनेर जुन 50% पैसा चाहिँ सेयर हुन्छ, त्यसको कारणले गैँडाको पपुलेसन बढेको हो नि, because the local people are beneficiaries of Chitwan National Park. So चितवनले जति पैसा पाउँछ, 50% उसले पाउने भएपछि उसले गैँडा किन मार्छ, होइन? सो हनुमान ढोका भएको कारणले मेरो बच्चाहरू चाहिँ स्कुल जान्छ भने मैले हनुमान ढोका किन बिगार्छु, होइन? सो अघि जुन भने नि, market is a good force, त त्यसलाई त्यो गभर्नेन्सको इस्युजले चाहिँ कस्नु सक्यो भने त्यो राम्रो भयो। नभए दुई चारजनाले अझ भएको भन्दा ठुलो गाडी, त्योभन्दा ठुलो गाडी, त्योभन्दा अब त्यो के के अर्थ लाग्यो?
त्यही त। अब यो we can go on and कतिवटा आइडिया छ नि त। If you could sit down, maybe 10वटा idea आउला अहिले तुरन्त तुरन्त, होइन? तर नहुनुको कारणको लागि त it's always blaming the government. Where do see the government compare to other countries?
अब गभर्मेन्ट भनेको संसारमा जुनसुकै देशमा होस्, होइन? अमेरिकामा ट्रम्पको गभर्मेन्ट देख्यो, अहिले बोरिस जोन्सनको बेलायतमा पनि देख्यो, होइन? जहाँ पनि देखिन्छ क्या। सी जिनपिङको चाइना पनि देखिन्छ, होइन? अब नेपाल पनि देखिन्छ। So governance is very different from government, होइन? गभर्मेन्ट भनेको जहाँ पनि छ, तर गभर्नेन्स खोजेको हो नि। सो गभर्नेन्सको प्रिन्सिपलमा अघि भनेको जस्तो ट्रान्सपेरेन्सी चाहियो, अकाउन्टेबिलिटी चाहियो, यो सबै। सो यी चिजहरू त we can, these are things that we can build in नि।
Yeah, we can build in, तर where do see नेपालको compare?
No, exactly. So the point that you started, यो चाहिँ व्यक्ति विशेषमा भर पर्नु भएन। सो पर्सन होइन कि सिस्टममा जानु पऱ्यो नि, होइन? सो फर इक्जाम्पल करप्सन भन्यो, करप्सनमा फलानु करप्ट मान्छेलाई ठिक पार्ने होइन कि करप्सनै नहुने सिस्टम बनाउनु पऱ्यो नि। फर इक्जाम्पल, तिमीले ई सेवाबाट चाहिँ बिजुलीको पैसा तिर्यो, टेलिफोनको पैसा तिर्यो पछि दुईजना ह्युमन बिङको कन्ट्याक्ट नहुन साथ करप्सन त्यसै घट्यो नि, होइन? So knowingly, unknowingly, digital payment systems are ending corruption in Nepal. अब मालपोतमा गर्न सक्यो भने, होइन? सो now you'll से, होइन, टेलिकममा हुने, बिजुलीमा हुने, अब मालपोतमा किन भएन त? Now you'll understand नि च्यालेन्ज कहाँ छ भनेर।
मालपोत भयो भने त सक्यो सबैको जिन्दगी।
मालपोतमा पनि डिजिटल पेमेन्ट हुने हो भने नेपालमा के भ्रष्टाचार गर्ने ठाउँ कहाँ कहाँ बाँकी हुन्छ, होइन? So again, there are countries that are saying paper money नै ब्यान गरौँ। So the solution to corruption is to end paper money. अनि त्यो दुईजनाको चाहिँ सम्पर्क भएन, के को भ्रष्टाचार हुन्छ? So we have to go for systems and not for people.
All right.
Yeah, good.
Great. And there's so many things I could talk to you about, Anil Dai, होइन?
No, it's good.
What do you think, guys? कस्तो लागिरहेछ? बेस्ट। मलाई त बेस्ट बेस्ट भइरहेछ, एकदम बेस्ट भइरहेछ। तर I think what I would want to do is, I think हामी स्विट स्पटमा एन्ड गरिदिनु पर्ला जस्तो छ मलाई। जहिले के के गर्ने भन त अनि तिम्रो कलमा न त हजुर।
लामो पनि हुँदैन। धेरै लामो पनि हुँदैन।
I think sweet स्पटमा एन्ड गर्नु पऱ्यो। अनिल दाई पनि one of those guys that we need to call on and on. मैले त अनिल दाई र कसैको डिबेट भएको हेर्नुहोस् क्या सुन्नु होला।
डिबेट, तर डिबेट भनेको फेरि डिबेट हुनु पऱ्यो क्या।
या।
त्यो के अरे, हाम्रो लोनी छ नि, के अरे, त्यो टिभीमा विचार बित्यो नि।
हजुर हजुर हजुर
त्यो बस भने, अनि मैले सोधेँ भने तिम्रो त्यो बसै होइन नि, त्यो त वान वे बस भने त टु वे हुनु पऱ्यो नि।
Two way. Someday I'll call you up है त फर सम काइन्ड अफ, अनि will call you up. त्यो नभए पनि we'll just call you up to share knowledge. अनि हामी हनुमान ढोकामा नि कहिले हुन्छ हजुर भन्नु, विल त्यो दिनभर हामी खाली बनाएर एकचोटि सबै कुरा हेरेर आफू पनि लर्न गर्न भयो भने जाउँ।
एकदम, एकदम।
ओके, सो लास्ट चियर्स अनिल दाई। हुन्छ, लास्ट ऊ नै भइसक्यो। Cheers.
Cheers.
Thank you for so much for coming. Thank you for giving your time. अनि
To be continued.
To be continued. Okay, this is Paradigm Podcast. This is why I started podcast, to call people like Anil Dai. Thank you for your knowledge, Dai. तपाईँले सेयर गर्नु।
Thank you.
Thank you, Dai.
Thank you.
हस् हस्, bye guys. हस्।